प्रवासी नेपाली संघ भारत केन्द्रीय समितिको आठौं पूर्ण बैठक तथा विस्तारित भेला यही शनिबार र आइतबार यानि कि 8 र 9 अगस्तको दिन नयाँ दिल्लीको आइटिओ स्थित एचकेएस सुरजित भवनमा 2 दिनमा सम्पन्न भएको छ। बैठकले सङ्गठनको वर्तमान अवस्था, व्यवस्था र भावी कार्ययोजना लगायत नवौं अधिवेशनको बारेमा छलफल सम्पन्न पारेको छ। उद्घाटन सत्रको कार्यक्रममा नेकपा एमालेका पूर्व महासचिव तथा पूर्व उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए। त्यसैगरी अन्य अतिथिहरूमा नेकपा एमालेका केन्द्रीय सदस्य तथा भारत प्रवासी इन्चार्ज हरि घिमिरे, पूर्व सभासद मुक्ति पाठक, केन्द्रीय सदस्य तथा नेत्री गीता अधिकारी लगायतका नेतृत्वहरूले कार्यक्रमलाई सम्बोधन गरेका थिए। पूर्व महासचिव पोखरेलले उद्घाटन सत्रमा बोलिरहँदा केन्द्रीय पंक्तिलाई इङ्गित गर्दै अपडेटेड हुन नसके आउटडेटेड भइने भन्ने धारणा समेत उनले राखिरहेका थिए। अग्रगति र प्रगति अनुसारका चुनौती यतिखेर एमाले भोगिरहेको उनले धारणा व्यक्त गरे। अहिलेको अवस्था केही चुनौतीपूर्ण भए पनि नेतृत्व पङ्क्तिमा सुधार र सुदृढीकरण गरेर अगाडि बढ्नुपर्ने उनले बताए। साथै कार्यकर्ताहरूलाई हतोत्साहित नहुन समेत उनले आग्रह गरेका थिए। 2 दिनसम्म चलेको विस्तारित बैठकले 20 बुँदे प्रस्ताव पारित गर्दै वर्तमान अध्यक्ष नारायण प्रसाद हुमागाईको संयोजकत्वमा 83 सदस्य यानि कि अन्य सदस्य थप गर्ने गरी नवौं अधिवेशन आयोजक समिति गठन गरेको छ। आयोजक समितिले यही फरवरी 2027 भित्र यानि कि आगामी 6 महिनाभित्र नवौं अधिवेशन दिल्लीमा सम्पन्न पार्नेछ र आयोजक समितिको सचिवालयलाई तिथिमिति तय गर्ने जिम्मा दिएको छ। यस कार्यक्रममा भारतभरि छरिएर रहेका प्रवासी नेपाली संघ भारतका केन्द्रीय सदस्य, राज्य अध्यक्ष लगायत अन्य प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। यता यता।
फुलहरूलाई फुल्न दिनुपर्छ, लाखौँ फुलहरूलाई फुल्न दिनुपर्छ, सिर्जनाका ढोका सबै खुल्न दिनुपर्छ, सिर्जनाका ढोका सबै खुल्न दिनुपर्छ। सम्मानित हाम्रो बैठकका अध्यक्षज्यू र हाम्रा आदरणीय नेता र हामी सबैलाई गौरव, एउटा ऐतिहासिक व्यक्तित्व पनि हो आजको हाम्रो प्रमुख अतिथिजी, किनकि हाम्रै बिचबाट अहिलेसम्मको म लगभग अवाने सोभियु र प्रनेसङ्घ भारतबाट प्रवासी नेपाली सङ्घबाट।
प्रवासी नेपाली संघ भारत जिन्दाबाद, प्रवासी नेपाली संघ भारत जिन्दाबाद।
सुझाव र सल्लाह पनि मस्तिष्कबाट टाढै भाग्दछ। भोलि जीवनको वास्तविकता सम्झेर, भोलि जीवनको वास्तविकता सम्झेर मन डराएको छ, लाग्दैछ सायद विवेक हराएको छ। आज पारिवारिक परिस्थिति अचम्म बन्दैछ। आज पारिवारिक परिस्थिति अचम्म बन्दैछ। प्रत्येक सदस्य आफूलाई सबैभन्दा जान्ने बुझ्ने भन्दैछ। आफ्नो बाहेक अरूको कुरा, आफ्नो बाहेक अरूको कुरा किन सुन्ने? खुसी र दुःख अब कसले कसलाई किन हो भन्ने? पारिवारिक अस्तित्व के होला, पारिवारिक अस्तित्व के होला? मन डराएको छ, विवेक हराएको छ।
दायित्व दिएर उहाँलाई प्रमुख बनाएर चाहिँ काम अलिकति अगाडि बढाइदिनु पर्यो भनेर चाहिँ लाग्यो। उहाँले 6 महिनापछि मसित सारेन्डर गरेरै भन्नुभयो, सर मलाई नराखिदिनुहोस् त्यसमा, अब म आफ्नो प्रोफेसनमा चाहिँ दौडिँ, अब साथीहरूलाई चाहिँ ग्रुप बनाएर यताउति गरौँला। अब त्यो ग्रुप बन्ने भन्ने कुरो के हुँदो रहेछ त भन्दाखेरि उनीहरू आफ्नो मेरो जो प्रोफेसन छ, डक्टरको डक्टरसित, इन्जिनियरको इन्जिनियरसित, अथवा जो पेसा छ त्यो पेसासित जोडिने। अब हामी चाहिँ यहाँ हाम्रो प्रवासी नेपाली सङ्घमा चाहिँ अब सबै युवाहरूलाई चाहिँ जोडेर अलिकति गम्भीरतासित चाहिँ यता लागिदिनुहोस् भन्दाखेरि उहाँहरूलाई त्यो सम्भव हुँदो रहन्छ होइन। अब त्यो टिम बनाएर के भयो त, त्यो टिमको चाहिँ केही न केही ऊ नै रहेन, औचित्य नै रहेन। अर्को हामीहरूले चाहिँ व्यवसाय समितिको चाहिँ एउटा ऊ बनाउने भनेर चाहिँ हामीहरूले यहाँ ऊ पनि गऱ्यौँ, के अरे पहिला हामीहरूले युद्ध जेठीजीलाई चाहिँ त्यसको चाहिँ प्रमुख पनि बनायौँ, नोट गर्ने काम पनि गरेको छु। अब म पछि जान भन्दा पनि यहाँ हाम्रो एउटा निष्क्रियता रहेको अथवा निष्क्रिय अवस्थामा रहेका केही व्यक्तिहरूको नाम लिस्ट आएको छ। अब जस्तै बालकृष्ण ढकालको नाम आयो, गीमादेवी ढकालको नाम आयो, चक्र रावलको नाम आयो, निलम थापाको नाम आयो, रवि तिरुवाको नाम आयो, प्रेम दुईजना जुन अरू चाहिँ सल्लाहकार, अरू बाँकी त सबै केन्द्रीय सदस्य हुनुहुन्छ, दुईजना सल्लाहकार चाहिँ प्रेम बहादुर विक र तेजबहादुर विक, उहाँहरू पनि निष्क्रिय रहेको हामीहरूलाई अधिकार दियोस् कि उहाँहरूलाई अब त्यो जिम्मेवारीमा नरहेको भन्ने कुरा हामीहरूले सर्कुलेसन गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी त्यसै गरी अगाडि बढ्छौँ होला भन्ने कुरा तपाईँहरूसितबाट अनुमति हामीहरूले माग्यौँ। अब यस्तै पनि अरू अरू राज्यहरूमा पनि छन्।
नेपाली संघ भारतका सचिवज्यू, यो महत्त्वपूर्ण बैठकमा अध्यक्षता गर्नुहुने प्रवासी नेपाली सङ्घका अध्यक्ष कमरेड, यहाँ उपस्थित पार्टी केन्द्रीय कमिटीका सदस्य कमरेडहरू, प्रवासी नेपाली सङ्घका सम्पूर्ण नेता कमरेडहरू, सहभागी अरू केन्द्रीय कमिटीभन्दा बाहेक पनि सल्लाहकार समितिको साथीहरू पनि हुनुहुन्छ, उहाँहरू सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। सुरुमै तपाईँहरूले थाहा पाइसक्नुभयो, संयोगले तपाईँहरूसित भेटघाटको स्थिति बन्यो। संयोगले भन्नाले थाहा पाउनुभयो, म आफ्नै पारिवारिक समस्या परेका कारण यहाँ आएको थिएँ। त्यही बिचमा तपाईँहरूको बैठक रहेछ, कमरेडहरूले मलाई आमन्त्रण गर्नुभयो र मैले कसो कसो चाँजो मिलाएर तपाईँहरू समक्ष उपस्थित हुने अवसर मैले जुराएँ र तपाईँहरूका कुरा मलाई सुन्न मन थियो, राम्ररी बुझ्न मन थियो र मैले नै आग्रह गरेँ, तपाईँहरू सहभागी कमरेडहरूको तर्फबाट पनि विचारहरू आउन्, भनाइहरू आउन्, साँच्चा साँच्ची आफूलाई के लागेको छ, पार्टीको बारेमा के लागेको छ, प्रवासी नेपाली सङ्घको बारेमा के लागेको छ, खुलेर भन्ने हो भने नेताहरूकै बारेमा के लागेको छ, यो मनबाटै कुराहरू सुन्न मन छ भन्ने मलाई परेको। त्यस कारणले मेरै आग्रहमा यो राखेको। तर अलिकति अघि यहाँ सञ्चालन गर्नुहुने सचिव कमरेडले भन्न खोज्नुभयो, अलि यसलाई थप व्यवस्थित बनाउन सकिन्थ्यो। थप व्यवस्थित भनेको अलि सङ्गठित ढङ्गले प्रश्न, इमोसनल कुरा त कति गर्न सकिन्छ, इमोसनल कुरा थुप्रै गर्न सकिन्छ, तर सङ्गठित ढङ्गले टु the point कुराहरू भन्ने र कडी कडाउसित कुराकानी गर्ने वास्तवमा त्यो परिणामदायी फलदायी हुन्छ। यस्तो हिसाबले गर्न पाएको भए अझै राम्रो हुन्थ्यो। खैर केही भएन, हुने त भइसक्यो, तर यसले के दिन्छ, दुईटा कुरा, अनुभव दियो, शिक्षा दियो। आउने दिनमा मेरो सल्लाह नेतृत्वको साथीहरूलाई, तपाईँ सबै साथीहरूलाई के भन्न चाहन्छु भने यस्तो कार्यक्रमहरू सुविचार
लाग्दैन। मलाई खुसी लाग्यो म मुक्ति प्रसादजी यहाँ आउनुभयो। एउटा कुरा मलाई केही स्मरण लाग्यो भने उहाँको संसदीय क्षेत्रमा गएर प्रचार गरेँ।
तर उहाँले मलाई देख्नु भएको थिएन। आज पहिलो भेट भयो। म जुन बेलामा उठ्नुभएको थियो, उम्मेदवारी दिनुभएको थियो, त्यस बेलामा छविलाल विश्वकर्मासित म प्रचारमा लागेँ। त्यहाँ गइसकेपछि बोल्न मलाई भन्नुभयो, त्यहाँ पूर्णकला भट्टराई हुनुहुन्थ्यो त्यहाँ। मैले भन्नु त्यो पनि पूर्णकला पूर्णकला भट्टराईले होइन म बोल्ने कमरेड भन्नुभयो। एकजनालाई बोल्नु पर्थ्यो, मैले भने तपाईँ बोल्नुहोस्, म नै केवल बोल्नु पऱ्यो होइन। अनि मेरो एकजना छिमेकको मेरो अत्यन्तै प्यारो साथी भनौँ, मेरो मित्र, उहाँको ज्वाइँ पनि हुनुहुँदो रहेछ। अनि उहाँ त्यहीँ भेटिनु भयो फेरि। यसरी यसरी अति नजिककोबाट पनि हो, तर मैले उहाँ देखिनँ, आज पहिलोचोटि देखेँ। देवेन्द्रजीलाई हार्दिक धन्यवाद दिन्छु। निर्वाचनमा प्रचार पनि गरेँ, हिँडेँ डुलेँ, सबै कुरो भएँ, तर मैले देखेँ पहिलोचोटि आज। त्यस कारणले यहाँ आउनुभयो, यो कार्यक्रममा राम्रा कुराहरू, प्रवासी नेपालीहरूका हितका कुराहरू गर्नुभयो। फर्केपछि पनि हामीले गर्नुपर्ने काम के छ त्यसको लागि हामी तयार छौँ भन्नुभयो। त्यस कारणले हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। देवेन्द्रजी लगायत त्यस क्षेत्रका साथीहरूले यहाँ उपस्थित गर्नुभयो, यहाँहरूलाई सबै धन्यवाद दिन्छु। हस्त
भारतको यो केन्द्रीय समितिको विस्तारित बैठकका अध्यक्षज्यू र यस कार्यक्रमका सबै यो केन्द्रीय समितिका पदाधिकारीज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण प्रवासी सङ्घमा आबद्ध आदरणीय कमरेडहरू, सर्वप्रथम म यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र वास्तवमा यो समय संजोगका कारण यहाँहरूसँग भेटघाट गर्ने जुन अवसर प्राप्त भएको छ त्यसको लागि आयोजकप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। म स्वास्थ्य परीक्षणकै सन्दर्भमा यहाँ आएको थिएँ दिल्लीमा र हिजो केही साथीहरूले यहाँ उपस्थित हुने कुरा राख्नुभयो अनि त्यहाँ उपस्थित भएको छु। र वास्तवमा प्रवासी सङ्घ जुन भारत नेपालमा बाट यहाँ उपस्थित हुने साथीहरूको महत्त्वपूर्ण भूमिका समय समयमा यहाँहरूको महत्त्वपूर्ण भूमिका नेपालमा पनि रहेको छ। त्यो हाम्रो पार्टीले पक्कै पनि यसलाई मूल्याङ्कन गरेको छ। र वास्तवमा स्याङ्जाकै सन्दर्भमा भन्दा केही साथीहरू स्याङ्जामा पनि यहाँ प्रवासी सङ्घबाट निर्वाचनको पिरियडमा पटक पटक उहाँहरू जाने, त्यो निर्वाचनलाई सहयोग गर्ने जुन कामहरू भएका छन् त्यसले पनि हामीलाई थप ऊर्जा प्राप्त भएको छ। र वास्तवमा हामी हाम्रो पार्टी जुन नेकपा एमालेको जुन सङ्गठन हिजोको सङ्गठनमा केही अलिक कमी आएको महसुस भएको छ जिल्लामा पनि, समग्र नेपालकै सन्दर्भमा पनि यो भन्नुपर्छ, यथार्थलाई लुकाएर लुक्दैन। र मैले निर्वाचनको पिरियडमा हाम्रो क्षेत्रमा म पहिला 3 नम्बर क्षेत्र स्याङ्जाको 3 नम्बर तिनवटा क्षेत्र थियो र 3 नम्बर क्षेत्रबाट संविधान सभामा 70को संविधान सभामा निर्वाचित भएँ। 64मा थोरै मतले हारेँ नेपाली काङ्ग्रेसकै साथीहरूसँग, पछिल्लो कालमा 70मा राम्रैसँग जितियो र आफ्नो जुन अवधि हो त्यो राम्रोसँग सम्पन्न गरियो र कुनै विवाद।
सँग भेटघाट गर्ने पहिलो अवसर हो। म यस मानेमा आफूलाई सौभाग्य ठान्दछु, यो मैले अवसर पाएँ। म यहाँहरूले अब कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न। मेरो नाम गीता पौडेल अधिकारी, मेरो घर नेपाल झापाको दमक नगरपालिकामा र लामो समयसम्म मैले दमक बहुमुखी क्याम्पसमा प्राध्यापन पेसामा रहेँ र 2074 को आम निर्वाचनमा दमक नगरपालिकाको उपप्रमुखमा विजयी भएर 5 वर्ष स्थानीय तहमा काम गर्ने मौका पनि पाएँ। म नेकपा एमाले केन्द्रीय सदस्य पनि हुँ र त्यसै गरी मेयरको प्रत्याशी थिएँ र त्यसमा थोरै मतले 6वटा, त्यतिखेर यहाँहरूलाई थाहा पनि छ होला, 6वटा दलहरू गठबन्धन भए, 5 दल थियो, तर त्यो विशेष पर्ने अहिलेको आवश्यकता छ, त्यतातिर पनि यहाँहरूले ध्यान दिएर अगाडि बढाउँदै लैजानुहोला भन्ने शुभकामना दिँदै यो बैठकको सफलताको शुभकामना दिन्छु र आगामी कार्यदिशाहरू एकदम सशक्त ढङ्गले बढोस् र सबै एकजुट भएर एकताबद्ध ढङ्गले यो पार्टी अभियानलाई अगाडि बढाउँ भन्ने कुरा राख्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
कन्टिन्युसनको चाहिँ बैठक समाप्त गरेका हौँ। अब आजको त्यसैमा चाहिँ विस्तारित बैठक बसेर जाने भन्ने चाहिँ हामीले निर्णय गरेका छौँ।
भन्छ कि
अलिकति मैले भनिदिइहालौँ है।
हुन्छ।
बैठक अघि नै समाप्त।
तपाईँले कुरो चाहिँ भन्दा एकदम मजाले भनेको, तर तपाईँलाई भनेपछि फेरि अर्को खिचडी पाक्छ।
पाका हुन्छ, हामी त्यसरी खिचडी पकाउनेबाट पकाएर चिन्ता नमान्नु, काठमाडौँ बैठकमा जाने मान्छेलाई
तपाईँहरूका आएका सुझावहरू सबै आएका छन्। यदि त्यसो हो र हामी सकारात्मक छौँ भने यो बैठकबाट गडगडा तालीसहित यी प्रतिवेदनहरू र आज अहिलेसम्म भएका छलफलहरूलाई तपाईँहरूले अनुमोदन गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। धन्यवाद आदरणीय साथीहरू, यहाँहरूले अहिलेसम्मका छलफलहरूलाई अनुमोदन गरिदिनु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हाम्रो बिचमा अहिले एकजना अतिथि आउनुभएको छ। उहाँ स्याङ्जा जिल्ला क्षेत्र नम्बर 2 बाट पूर्व संविधान सभाको सदस्य हुनुहुन्छ। नेकपा एमालेको केन्द्रीय कमिटीको पूर्व सल्लाहकार परिषदको सदस्य पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ मुक्ति पाठक। उहाँलाई यो बैठकमा हार्दिक स्वागत गर्दै अध्यक्षज्यूबाट उहाँलाई स्वागत गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अतिथिज्यूलाई यहाँ स्वागत भइसकेको छ। हामी खाना खान आतुर छौँ। हाम्रो सिड्युल थोरै हामीले बताएको भन्दा हामी आज आधा घन्टा ढिलो छौँ। म खाना लगाइसकेको छ। म अतिथिज्यूलाई आग्रह गर्दछु, आउनुभएको छ, थोरै 2 मिनट भए पनि समय दिएर आफ्नो कुराहरू राखिदिन अनुरोध गर्छु। मुक्ति पाठकजी।
अर्को छ, उहाँहरूले अलिकति ल्याउनु हो, प्रश्न पनि उठाउनु हो, त्यो एडिट कसले गर्छ भन्नुभयो, एडिट होइन, त्यसलाई चाहिँ अडिट भनिदिनु होला है। एडिट भनेको चाहिँ एउटा केही चिज लेखेको उसलाई चाहिँ सुधार्ने।
नीति निर्माण गर्नु, भावी योजना तय गर्नु तथा सामूहिक निर्णय प्रक्रियालाई बलियो बनाउन सबै पदाधिकारी सदस्यहरूको सक्रिय सहभागिता रहनु सङ्गठनको सबल र सकारात्मक पक्ष हो। बैठकले सङ्गठनलाई सही दिशा, स्पष्ट कार्ययोजना र साझा जिम्मेवारी बोध प्रदान गर्दछ। तर बैठकलाई प्रभावकारी बनाउने सन्दर्भमा केही सुधार गर्नुपर्ने पक्षहरू पनि देखिएका छन्। जो स्वयंसेवाको भूमिकामा यहाँहरू आउनुभयो, यो सबै कुरा तपाईँहरूले सुन्नुभएको छ होला। यसलाई इम्प्लिमेन्ट गरेर तपाईँहरू अगाडि बढिदिनुको निम्ति धेरै धेरै धन्यवाद छ। यहाँहरूको भूमिका असाध्यै प्रशंसनीय छ। यसलाई अगाडि बढाउने क्रम जारी राख्नुहोला। यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब थोरै अध्यक्षज्यूहरूले के अरे कोषाध्यक्षज्यूहरूले के के कुराहरू यहाँ आए त अहिलेसम्म हामीले गफ त धेरै गऱ्यौँ, कुरोहरू।
यो पूर्ण पक्कै पनि हुँदैन। तपाईहरुले राखेका कुराहरू ठ्याक्कै के कुरा आएन त्यही कुरा नोट गर्नुहोला। मैले कोसिस, हामीले चारैजनाले यसलाई अध्ययन गर्यौँ। मैले अहिले अध्यक्षलाई पनि ल्याएको थिएँ, उहाँले पनि थोरै अध्ययन गर्नुभएको थियो, उहाँसँग सुझाव लिन हामीले भ्याएनौँ। मैले सरसर्ती जे लेखेको छ त्यही पढेर तपाईँहरूलाई चाहिँ राख्छु। तपाईँहरूले यसमा नअटाएका तपाईँका विचारहरू मात्रै हामीलाई चाहिँ यतापट्टि दिनुहुनेछ। फेरि त्यसको उत्तर अध्यक्षले दिने कुरो अघि सुन्नुभयो। प्रवासी नेपाली संघ भारत राज्य केन्द्रीय समिति आठौं पूर्ण बैठक प्रतिवेदनमाथि उठेका प्रश्न तथा सुझावहरू भनेर लेखिएको छ। 1, सङ्गठनको परिचालन केन्द्रीकृत होइन। यहाँ धेरै कुराहरू माथिबाट मात्रै भयो भन्ने कुरो उठेकोले केन्द्रीकृत होइन, विकेन्द्रित हुनुपर्दछ। तल्लो कमिटी खासै गरेर आजको फोकसको विषय थियो। प्रयास सञ्चालनलाई बढी महत्त्व दिन जरुरी छ, त्यसको लागि नीति बन्नुपर्छ भन्ने कुरो उठाउनु भएको छ। 2 नम्बर, नेतृत्व विकास। हामी यहाँ सङ्ख्यामा धेरै छौँ र थोरै सक्सेसको स्तरमा चाहिँ कम छौँ भन्ने कुरा उठेको थियो। नेतृत्व विकास सङ्ख्यामा होइन, क्षमतामा आधारित नेतृत्व निर्माण गर्नुपर्दछ। साना समिति सशक्त समिति बनाएर कार्य सम्पादन गर्नुपर्दछ। सम्मेलनपछि विधान मार्फत नै नियन्त्रणको व्यवस्था गर्नुपर्दछ भन्ने कुरो यहाँ उठेको छ। 3 नम्बरमा साङ्गठनिक स्वयंका चरित्रमाथि सङ्गठक हामी स्वयंका चरित्रमाथि शङ्का वा प्रश्न उठ्ने गतिविधि हुनु हुँदैन। प्रश्न उठ्दा।
अतिथिज्यूहरूले पनि त्यो जानकारी गराउनुहुनेछ। त्यसपछि म यहाँ अहिले हाम्रो प्रवासी नेपाली आन्दोलन लामो समयदेखि यो आन्दोलनमा हुनुभएका, लामो योगदान गरेर आउनुभएका वरिष्ठ नागरिकको रूपमा रहनुभएका टीकाराम पोखरेलज्यू सल्लाहकार परिषद सदस्य हुनुहुन्छ। यो समग्र सल्लाहकार परिषदका साथीहरूलाई हामीले यो मञ्चमा अतिथिको आसन ग्रहण गराउन सकेनौँ। हाम्रो यो मञ्च व्यवस्थापन पनि तपाईँहरूले देखिरहनु भएको छ। उहाँ टीकाराम पोखरेलज्यू यो मञ्चमा आइदिएर सल्लाहकार परिषदको तर्फबाट सिङ्गो प्रतिनिधित्व हुने गरी यहाँ अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। टीकाराम पोखरेलज्यू उहाँलाई सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सल्लाहकार परिषदका सदस्य टीकाराम पोखरेलज्यूलाई उहाँले स्वागत गरिसक्नु भएको छ। यसपछि म यहाँ अहिले हाम्रो प्रवासी नेपाली संघ भारतका केन्द्रीय सदस्यकै जिम्मेवारीमा रहनुभएका र।
दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँलाई डिसी नेपालमा। म सुभाष बस्नेत। दर्शकवृन्द, म यतिखेर भारतको दिल्ली स्थित आइटिओबाट तपाईँहरूमाझ उपस्थित भएको छु। आज यहाँ प्रवासी नेपाली संघ भारतले आफ्नो चाहिँ आठौँ पूर्ण बैठक सम्पन्न गरे पश्चात नवौँ अधिवेशन आयोजक समिति गठन गरेको छ र त्यसको विषयमा हामी केही जानकारी लिन्छौँ। त्यसको लागि मेरो माझ हुनुहुन्छ दुईजना, एकजना प्रवासी नेपाली संघ भारतका केन्द्रीय अध्यक्ष हुनुहुन्छ आदरणीय व्यक्तित्व नारायण प्रसाद हुमागाई, धन्यवाद सर। त्यसै गरी अर्को वक्ता हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य तथा प्रवास इन्चार्ज हरि घिमिरेजी हुनुहुन्छ।
धन्यवाद।
धन्यवाद सर। सर, आज चाहिँ तपाईँहरूले आठौँ जुन पूर्ण बैठक तथा नवौँ सम्मेलन आयोजक या अधिवेशन आयोजक समिति गठन त गर्नुभयो, यसको के छ रूपरेखा, के तरिकाले लैजानु भएको छ, थोरै चाहिँ हाम्रा दर्शक पाठक लगायत यस प्रवासी नेपाली संघ भारतप्रति आस्था राख्ने शुभचिन्तकहरूप्रति के एउटा सन्देश प्रवाह गर्न चाहनुहुन्छ?
अब हाम्रो विधानगत अधिवेशन भनेको चाहिँ 4-4 वर्षमा हुने हो। अब 6 महिनापछि हाम्रो यो कार्यकाल समाप्त हुन जाँदैछ फरवरीमा, फरवरी 27 मा। अब त्यसको लागि तयारीको लागि हामीहरूले चाहिँ भारतभरिबाट हाम्रा सङ्गठनका जिम्मेवारहरूलाई, प्रतिनिधि, केन्द्रीय प्रतिनिधिहरूलाई अनि राज्यबाट समेत राज्यका प्रतिनिधिहरूलाई हामीहरूले यहाँ बोलाएका थियौँ, निम्त्याएका थियौँ। उहाँहरू आउनुभयो। अब यस बिचमा हामीहरूले चाहिँ नवौँ हाम्रो अखिल भारतीय स्तरको चाहिँ अधिवेशन हामीहरूले कहाँ गर्ने, कहिले गर्ने भन्ने उहाँहरूसित हामीहरूले सल्लाह परामर्श गर्दाखेरि सबैबाट चाहिँ हामी फरवरी महिनामा हाम्रो समाप्त हुने भएको हुँदाखेरि त्यसैभित्र हामीहरूले अधिवेशन गरिसक्नुपर्छ भन्ने कुरा हाम्रा सबै सदस्यहरूबाट सुझाव आएको हुँदाखेरि हामी त्यो निर्णयमा पुग्यौँ र अब फरवरीमा हामीहरूले चाहिँ अधिवेशन गर्नेछौँ। त्यसको लागि हामीहरूले आयोजक समिति गठन गरिसकेका छौँ। आयोजक समितिमा हाम्रो सिङ्गो केन्द्रीय कमिटीबाट चाहिँ 83 जना र अनि राज्यबाट रहेका 10वटा राज्यका हाम्रा प्रतिनिधि जो पदेन सदस्यहरू हुनुहुन्छ, अध्यक्षहरू, राज्य अध्यक्षहरू, उहाँहरूलाई समेत त्यसमा जोडेर चाहिँ अब हामीले 93-94 जनाको चाहिँ
मूल आयोजक समिति।
आयोजक समिति गठन गरेका छौँ। हामीहरूले राज्यहरूलाई चाहिँ कमसेकम तपाईँहरूले यो आयोजक समितिमा एउटा एउटा राज्यबाट एकजना प्रतिनिधि थप गरेर पठाइदिनु होला भन्ने किसिमको त्यहाँ अनुरोध पनि गरेका छौँ र आजको बैठकबाट हामीहरूले चाहिँ धेरै कुराहरू निर्णय लिएर अनि हाम्रा यस बैठकमा उठेका अलि विशेष किसिमका कुराहरू पनि उठेका छन्।
जस्तै प्रवासी नेपाली सङ्घले चाहिँ माग गर्दै आएका अब नेपाल सरकारसितका जो कुरा हुन्, हामीहरूले हाम्रा यहाँ रहेका चाहिँ प्राइभेट सेक्टरमा काम गर्ने जो पेन्सनरहरू छन्, यिनीहरूको पेन्सन चाहिँ नेपाल सरकारकै माताहतबाट अब नेपालभित्रै नेपालमा रहेका व्यक्तिहरूको चाहिँ पेन्सन नेपालभित्रै भुक्तान गर्ने व्यवस्था गराइदिनुपर्छ र दक्षिण एसियालाई चाहिँ अब एनआरएनको दायरामा ल्याउनुपर्छ। भारतमा पनि धेरै व्यक्तिहरू छन् त्यस्ता एनआरएनसित जोडिन चाहन्छन्। अब एनआरएनको पाटो अब त्यो दक्षिण एसियालाई ब्लक गरेर हुँदैन, यहाँ खुलाएर राख्नुपर्छ र भारतमा पनि रहेका चाहिँ अब नेपाली मूलका व्यक्तिहरू जो एनआरएनमा चाहिँ समाहित हुन चाहन्छन् उनीहरूलाई पनि त्यहाँ स्थान दिनुपर्छ भन्ने पत्रहरू हामीहरूले राजदूतावास तर्फबाट, नेपाली महावाणिज्य दूतावासको तर्फबाट, हाम्रो प्रवासी नेपाली संघ भारतको तर्फबाट हामीहरूले दिएका पत्र उहाँहरूको थ्रुबाट हामीहरूले पठाइसकेका छौँ र प्रवासी नेपाली संघ भारतले पहिल्यै पूर्व प्रधानमन्त्रीलाई पनि त्यस्तो मागपत्र बुझाइसकेको र अहिलेको वर्तमान प्रधानमन्त्रीलाई पनि इमेलद्वारा यी कुराहरू माग राखिएका छन्। यी कुराहरूको पनि चर्चा भएको छ।
आदरणीय दर्शकवृन्द, प्रवासी नेपाली संघ भारतले जसरी अध्यक्षले एउटा चाहिँ इन्डिकेट गर्नुभयो, भारतमा रहेका असङ्गठित क्षेत्रमा रहेका कामदारहरूको पेन्सन चाहिँ ल्याप्स जाने, जुन भारतमै आएर बुझ्नुपर्ने व्यवस्थालाई नेपालमै लैजानुपर्छ र प्रवासी नेपाली संघ भारत पनि एउटा गैर आवासीय नेपाली सङ्घ यानि कि एनआरएनएको दर्जा पाउनुपर्छ भन्ने उहाँको एउटा मुख्य धारणा रह्यो। त्यसै गरी हामी अर्को चाहिँ हाम्रो वक्ता हुनुहुन्छ, आदरणीय व्यक्तित्व हरि घिमिरे हुनुहुन्छ, नेकपा एमालेको केन्द्रीय सदस्य तथा प्रवासी इन्चार्ज हुनुहुन्छ। स्वागत छ इन्चार्जज्यू।
धन्यवाद।
देशको स्थिति परिस्थिति तपाईँ राम्रोसँग बुझ्नुहुन्छ। अब मैले यो विषयमा क्वेसन गर्नुभन्दा पनि तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
होइन, देशको स्थितिको बारेमा अब सबैले देख्नु भएको छ। तपाईँ एउटा पत्रकारिताको नाताले पनि देशको अहिलेको परिस्थिति कस्तो खालको छ भन्ने कुराहरू त यहाँले प्रष्ट रूपमा बुझ्नुभएको छ। फेरि पनि अब भारत प्रवासमा लामो समयदेखि हामीले प्रवासी नेपालीको बिचमा काम गर्दै आएको कारणले यो बैठकमा आज अत्यन्तै राम्रो ढङ्गले सबैलाई सन्तुलन मिलाएर अध्यक्षजीले आयोजक कमिटी गठन गरेर अगाडिपट्टि एउटा नयाँ कार्यक्रम बनाएर जानुभएको छ। मैले उहाँलाई सर्वप्रथम धन्यवाद दिन्छु। र खास गरी देशमा अब अत्यन्तै जटिल र अन्यलको परिस्थिति छ। विगतका दिनमा जुन ढङ्गले एउटा वैधानिक सरकारलाई अपदस्थी गर्ने काम गरियो र विभिन्न किसिमको लालसा जनतालाई दिइयो, विभिन्न किसिमको आशा भरोसा गराइयो, त्यस ढङ्गले जुन ढङ्गले वैधानिक सरकारलाई अपदस्थ गरेर विभिन्न जालझेलद्वारा एउटा सरकार बनाउने काम भयो, त्यो कामबाट अहिले जनता कोही पनि सन्तुष्ट छन् जस्तो हामीलाई लाग्दैन। जताततै अन्यलको स्थिति छ, विगतभन्दा भ्रष्टाचार बढी बढेको छ, जनताहरू देशभित्र बस्न पाइन्छ कि पाइन्न भन्ने अन्यलमा छन्, देशको राजनीतिक स्थिरता छँदै छैन, जताततै अस्थिर अस्थिरता छ। अब प्रधानमन्त्री जनताको सम्पर्कमा कहिले हुँदैनन् अनि संविधान सभाभित्र गएर देश विरोधी कुरा गर्छन्, देशद्रोहीका कुराकानी गर्छन्। अनि हाम्रो नेपालले पनि यो गरेको छ, जग्गा मिचेको छ, ऊ मिचेको छ, भारतले अहिलेसम्म नेपालले जग्गा मिचेको छैन छ भनेर भन्न नसकेको कुरा अब प्रधानमन्त्री बोल्छन् त्यस्तो किसिमको गैर जिम्मेवार ढङ्गले। त्यसो देशको स्थिति अत्यन्तै अन्य हो। त्यसै कारणले अब प्रवासमा रहेका प्रवासी नेपालीहरूले पनि देशप्रति विगतमा भन्दा अझ बढी गम्भीर चिन्ता र चासो लिएर राष्ट्र राष्ट्रियताप्रति आफूलाई समर्पित गर्ने अवस्था जन्मेको जस्तो मलाई लाग्दछ। किनभने लामो समयसम्म हामीले हाम्रो देशमा लोकतन्त्र प्राप्तिको निमित्त तमाम पार्टीहरू लडे, हजारौँ हजार जनताबाट को रगत पसिनाले लोकतन्त्र प्राप्ति भयो। त्यो लोकतन्त्रलाई समाप्त पार्नको निमित्त अहिले योजनाबद्ध ढङ्गले अनि विभिन्न षड्यन्त्रमूलक ढङ्गबाट बालेन सरकार गठन भयो। पहिला सुशीला कार्की 6 महिनाको लागि गरे, उसैको आवरणमा फेरि बालेन सरकार आयो। जुन बेला निर्वाचन, मलाई लाग्छ त्यो निर्वाचन गर्नुपर्छ भन्ने पक्षमा थिएन। निर्वाचनमा गएपछि प्रजातन्त्र लोकतन्त्रवादी शक्तिहरूले हार्नुहुन्छ भन्ने कुरा म गरेको पनि
वाकईमा चाहिँ फाइनल्ली त्यही नै भयो।
एकदम प्रष्ट रूपमा गरेको। मैले पहिलो बैठकमा गएको बेलामा कुनै पनि हातले चुनावमा भाग लिनुहुन्न भन्ने कुरा म तमाम साथीहरूलाई गरेको हो। तर पहिला नलिने कुरो पनि थियो, पछि गएर अब विभिन्न किसिमका पार्टीहरूले त्यो अलिकति सहमति हुन सकेन, चुनावमा भाग लिनुपर्ने बाध्यता भयो। र त्यही किसिमको सरदारले बैठक बोलाउने गर्ने विभिन्न किसिमका कुराहरू भए, पार्टीले त्यसमा पनि भाग लियो। अन्ततः जुन किसिमको एउटा हामीलाई शङ्का थियो त्यो कुरा उनीहरूले संसारको सामने देखाए। त्यो अत्यन्तै गम्भीर खालको स्थिति अहिले देशभित्र चलेको छ, त्यसमा हामी अत्यन्तै चिन्तित छौँ, दुःखी छौँ।
अब 2/3 निकटको सरकारले चाहिँ अहिले अब पार्टीले सरकार नेतृत्व गरिराखेको छ। अब तपाईँ यो विषयमा के भन्नुहुन्छ कि यो सरकार हुन त अब 2/3 लगभग लगभग पुगेको पार्टीले सरकार चलाएको छ, अवधि त पक्कै पनि पुरा गर्नेछ, तर के लाग्छ तपाईँहरूलाई यसको विचार, यसको बारेमा?
होइन, दुई तिहाईको सरकार विभिन्न बेला बनेको छ, तपाईँले राष्ट्रको बारेमा देख्नुभएकै छ। हाम्रो केपी शर्मा ओलीले पनि दुई तिहाईको सरकार चलाउनु भयो र अन्य अन्य बेला पनि मलाई लाग्छ दुई तिहाईको नजिक नजिक सरकार देशभित्र चले। तर अहिलेको त भनेको त अस्थिर अस्थिरताले भरिएको चाहिँ के सरकार हो। यो सरकार जनताको अभिमत होइन, यो कुनै भित्री षड्यन्त्रबाट बनेको सरकार हो, जनताको खास अभिमतबाट लिएको सरकार होइन। हिजो विभिन्न ढङ्गले षड्यन्त्रपूर्वक ढङ्गले सरकारमा विभिन्न किसिमको जालजाली गरेर मलाई त लाग्छ अब मैले सबै कुरा अहिले गर्न मिल्दैन, म एउटा जिम्मेवारी ठाउँमा छु। मैले जुन ढङ्गले बुझेको छु त्यस ढङ्गबाट त्यो सरकार जुन किसिमले बनेको छ, कतै न कतै सेना मौन रहनु, सेनाले जवाबदिता नबन्नु, सिंहदरबारमा आगो लगाइनु, सेना हात बाँधेर बस्नु, अनि विभिन्न किसिमका न्यायालयहरू पोलिनु, अनि सेना मौन धारण गर्नु, यी तमाम किसिमका कुराहरूले के सङ्केत गर्छ भन्ने कुरा यहाँहरूले बुझ्ने कुरो हो। यहाँहरूलाई थाहा छ, एउटा देशको सेना सबै किसिमको सुरक्षा निमित्त तैनात गरिन्छ अनि बस्नु काम हुँदैन। सिंहद्वार त खास गरेर सेनाहरूले भरिएको ठाउँ हो। सिंहद्वारमा जान्छन्, आगो लाउँछन्,
यहाँसम्म बचाउनको लागि सेनाले चाहिँ हस्तक्षेप गर्दैन।
होइन, सेना केही गर्दैन, मौन रहन्छ। अनि सेना कतै कहीँ बोल्दैन, केही कुराकानी गर्दैन। अनि सेनामाथि बोल्नेलाई सेनामाथि किन बोलियो? जुन देशको सेना जुन शान्ति सुरक्षा निमित्त बसेको छ, जसले राष्ट्रको अस्मिता जोगाउनुको निमित्त बनेको छ, आवश्यक परे विदेशी त कुनै पनि लडाइँ गर्नुको निमित्त, मुकाबला गर्नुको निमित्त बसेको छ, आखिर त्यो सेना एउटा सामान्य एउटा चाहिँ सिंहद्वार बचाउन सक्दैन भने त्यो सेना के को लागि? मेरो प्रश्न छ, सेनासितै प्रश्न छ। यो भन्दाखेरि पार्टीको त्यो नीति होइन, पार्टीको त्यो विचार होइन, सेनाले आफ्नो काम गरेको छ भन्नुहुन्छ, तर मेरो छुट्टै मेरो व्यक्तिगत भनाइ हो। मलाई लाग्छ त्यो सेनाले जुन ढङ्गले देशको चाहिँ के अहिले हेऱ्यो, मौन साध्यो, त्यो प्रति मेरो सधैँ आपत्ति छ र आपत्ति रहनेछ। किनभने हामी राष्ट्र राष्ट्रियताप्रति हामी रौँला नरौँला त्यस्तो सरोकार छैन, तर हाम्रो देश रहनुपर्छ भन्ने मान्यता राख्ने मान्छेहरू हुँ। लामो समयदेखि कमसेकम पनि 40 वर्ष जति भयो म प्रवासमा बस्न थालेको। विगतका विभिन्न आन्दोलनहरूमा अनवरत रूपमा लागियो, लोकतन्त्र प्राप्तिको निम्ति लडियो। हाम्रै आँखाका अगाडि तमाम किसिमका लोकतन्त्रको पक्षमा लड्नेहरू सदाहत भए हुनुभयो, अपाङ्ग बने, अनि सम्पत्ति बर्बाद भयो, लुट्टे कुट्टे बर्बाद भयो। अहिले देश जलाएर 24 घन्टाभित्र जेनजी बच्चाहरूको आवरणमा, जेनजीले कहिल्यै पनि देशमा आगो लगाउने, बदमासी गर्ने र विभिन्न किसिमका षड्यन्त्रमूलक काम गर्नको निमित्त होइन। सुशासन चाहियो, भ्रष्टाचार मुक्त चाहियो, अनि सञ्जाल हाम्रो खोल्नु पर्छ, त्यति मात्रै कुरो हो। 22 गते भदौ 22 गते 2082 साँझ हाम्रो अध्यक्षजीमा हामी बालुवाटारमा छौँ, त्यतिखेर हामीलाई थाहा थिएन। आखिरमा म कामले म दिल्ली आएँ, आउँछु भन्दाखेरि दिल्ली 1 बजेपछि मैले त्यो हेर्दाखेरि भत्ताभुङ्ग थियो। तपाईँ विचार गर्नुहोस्, अहिले विभिन्न किसिमका पार्टीहरूले, विभिन्न देशविदेशहरूले यति मारिए, यद्यपि अहिले हामी जुन गेटमा बसेका छौँ यसमा बाहिर कसैले फायर गर्दै आउँछ, तोड्दै आउँछ, जोगिन पऱ्यो, जोगिँदाखेरि। तर यो पूर्ण रूपमा षड्यन्त्रमूलक ढङ्ग थियो, सेनासितको मिलीभगत थियो, सेनासितको चाहिँ एउटा अघोषित एकता थियो। र म प्रष्ट रूपमा भन्नुपर्दाखेरि बालेन, सुदन गुरुङ र रविको पनि अघोषित एकता थियो। होइन भने तपाईँ विचार गर्नुहोस्, एकजना जेलमा बसेको मानिस त्यो जेलमा गएर आगो लगाइन्छ, अनि कोही कोही भगाइन्छ, अनि त्यो संसारलाई जितेर विश्वयुद्ध जिते गएर यसो गर्दै हिँडिन्छ।
कैदीहरू भगाइन्छ होइन,
त्यो के को लागि थियो?
यसमा कहीँ न कहीँ आम जनता र विश्व समुदायले नै यसप्रति निगरानी गर्छ,
अब निगरानी गर्नुपर्छ र नेपाली जनताले बुझ्नुपर्छ। तपाईँ साँच्चै त्यो राष्ट्रको प्रति एकजना नागरिक हो त्यो राष्ट्रको भने तपाईँको नागरिकको रूपमा तपाईँको राष्ट्रप्रति माया छ, सम्मान छ भने यसको बारेमा खोजल्नुपर्छ, हेर्नुपर्छ अनि त्यसको विरुद्धमा लडाइँ लड्नुपर्छ। अर्को विकल्प छैन। अहिले जतिसुकै पार्टीले जस्ता जस्ता कुरा गरे पनि हो, हाम्रो पार्टीभित्र पनि आन्तरिक कलह छ, हामीले देखेका छौँ। यो किन कलह छ थाहा छैन। एउटा म सधैँ के विरोधी हो भनेदेखि जुन बेला जेनजी आन्दोलन, जेनजीको आवरणमा आन्दोलन भयो, जुन किसिमको देश पोलियो, जुन किसिमको देश जलाइयो, नेताहरूको घर जलाइयो, व्यावसायिकहरूको व्यावसायिक भवनहरू जलाइयो, तमाम किसिमको काम गरियो। त्यसबेला जुन किसिमले पछि गएर कतिपय नेताहरूले, नेपाली काङ्ग्रेसका नेताले, एमाले कतिपय नेताहरूले बाहिर आएर हामी माफी माग्छौँ, हामीबाट गल्ती भयो। तपाईँले यत्रो लामो समयसम्म के हेर्नु भएको छ? गल्ती गर्नुभएको थियो भनेदेखि हिजोदेखि गल्ती सच्याउनु पर्दैन थियो। के को बारेमा गल्ती गर्नुभयो? आगो कहिले कहाँबाट लाग्यो? के आगो लाग्दाखेरि तपाईँ सहमति हुनुहुन्थ्यो गल्ती गर्नु? मलाई त्यस विषयप्रति आपत्ति छ। त्यो जुन किसिमले भन्दै हिँडियो छ, जनतालाई अब पूर्ण विश्वासमा ल्याउनु पर्यो। जनतालाई अब विश्वासमा ल्याउन हिजो के गर्नुभएको थियो? अब के गर्दा जनता विश्वासमा आउनुहुन्छ? बोल्नुभन्दा पहिला त कमसेकम यति लामो समयसम्म एउटा राष्ट्रको निमित्त लडाइँ लडेका मान्छेहरूले बाहिर मिडियामा बोल्दाखेरि कसरी बोल्ने भन्ने कुराहरू थाहा हुनुहुन्न। यसप्रति मेरो सधैँ आपत्ति रहन्छ र आपत्ति हुनेछ। मलाई भोलि बिहान पार्टीले के गर्छ के गर्दैन सरोकार होइन। मेरो सरोकार के हो भनेदेखि त्यो राष्ट्र बाँच्नुपर्छ, राष्ट्र रहनुपर्छ। देशमा आगो लाग्नेहरूको प्रति लोकतन्त्रवादी शक्तिहरू एकजुटमा भएर त्यस्तो जवाब माग्नुपर्छ। अनि आज त्यो आन्दोलनका कारणले तमाम किसिमका विभिन्न किसिमका अपराध गरेका अपराधीहरू जेलबाट निस्के, बाहिर आएर कसैले आमा काटे, कसैले श्रीमती काटे। अनि त्यसको जिम्मेवार लिने कसले? त्यसको जिम्मेवार को हो? त्यहाँ जवाबदेही चाहिए। त्यस अर्थले देशमा जो नहुनु पर्ने भएको छ, हामी अत्यन्त दुखित छौँ, अत्यन्त चिन्तित छौँ। प्रवासी नेपालीहरू जति टाढा रहे पनि सदैव राष्ट्रप्रति समर्पित छन्। त्यस अर्थले म एउटा प्रवासमा लामो 40 वर्षको पिरियडमा मैले धेरै योगदान गर्न केही सकेको छैन, के गरिनँ होला। लोकतन्त्र प्राप्तिको निमित्त मैले विभिन्न ढङ्गले भारतको जन्तर मन्तरदेखि लिएर विभिन्न ठाउँमा देशभित्र प्रत्यक्ष रूपमा पनि अप्रत्यक्ष रूपमा पनि जाने आउने र आन्दोलनसित सरिक हुने काम गरेँ। तर मेरो सामने तमाम किसिमका हाम्रा सहपाठीहरू ढल्नुभयो, बर्बाद हुनुभयो। अनि देशमा अहिले विकासको रूपमा पनि देश धेरै पछाडि धकेलियो। त्यसप्रति हामी चिन्तित छौँ। अब देशमा शान्ति र विकासको निमित्त, जनतालाई सुरक्षा गर्नुको निमित्त यद्यपि हाम्रो आवश्यकता परे हामी रातिलाई पनि भन्दैनौँ, दिन पनि भन्दैनौँ, तमाम प्रवासी नेपाली देशभित्र गएर यसको लागि लडाइँ लड्नु परे देश जनताको निमित्त समर्पित छन् भन्ने कुरा।
देश र जनताको लागि लड्न समर्पित। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य तथा प्रवासी इन्चार्ज हरि घिमिरेजी। उहाँले अत्यन्तै अहिलेको देशको समसामयिक सन्दर्भलाई लिएर केही बुँदाहरू जोड्नुभयो। त्यसै गरी अध्यक्ष हुनुहुन्छ प्रवासी नेपाली सङ्घकै अध्यक्षजी, भारत प्रवासमा रहेका आम प्रवासी नेपाली सङ्घका नेता कार्यकर्ताहरूलाई संक्षिप्त रूपमा के सन्देश प्रवाह गर्न चाहनुहुन्छ?
होइन, अब प्रवासमा रहेर आफ्नो जीविकालाई चाहिँ सुरक्षित राख्दै सामाजिक रूपबाट चाहिँ अग्रसरता हुनु पर्यो। अब आफ्ना परेका समस्या सङ्गठनको माध्यमबाट अगाडि उठाउनु पर्यो। त्यो सबै नेपालसित मात्र सम्बन्धित हुँदैनन्, भारत सरकारसित पनि सम्बन्धित हुन्छन्, यहाँका प्रशासनसित सम्बन्धित हुन्छन्। यहाँको प्रशासनसित मिलेर काम गर्नु पर्यो। अब अहिले प्रवासी नेपालीहरूको कतिपय बदनाम आउने गरेको छ, धेरै ठाउँमा चोरी चकारी गर्ने कामहरू भइरहेका छन्। अब यस्ता चोरी चकारी गर्ने कतै त्यस्तो हाम्रो प्रवासी नेपाली सङ्घका चाहिँ सदस्यहरूको नजरमा कतै आउँछ भने तिनलाई प्रशासनको छेउमा पुर्याउनु पर्यो। तिनीहरूको चाहिँ के हो भन्ने कुरा पहिचान गर्दै तिनीहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउनु पर्यो। त्यसो गरिएन भनेदेखि प्रवासी नेपालीहरूले चाहिँ यो कयौँ समयदेखि गर्दै आएको चाहिँ आफ्नो उपलब्धि, आफ्नो जुन एउटा इमान्दारिता, आफ्नो जुन एउटा वफादारिता, यी सबै धुलमिल हुनेछन् र त्यसो गर्नु हुँदैन र त्यस्ता कुराहरूलाई चाहिँ बचेर त्यस्ता हाम्रै बिचमा पनि कोही व्यक्ति देखिन्छन् भने तिनलाई इमिडिएटली एक्सनको तर्फ चाहिँ त्यो पहल गर्नुपर्छ भन्ने यही अनुरोध हो मेरो।
धन्यवाद सर, उहाँ अध्यक्ष हुनुहुन्थ्यो। इन्चार्जज्यू, अन्तमा छौँ हामी, केही सन्देश प्रवाह गर्न चाहनुहुन्छ?
ल धन्यवाद। उहाँले जे भन्नुभयो अत्यन्तै राम्रो कुरा हो। हामी के चाहन्छौँ भने हामी यहाँ कर्मभूमिको रूपमा हामीले सम्मान गर्छौँ। भारतमा लामो समयसम्म हाम्रा तमाम किसिमका नेपाली जनताहरू पालिनु भएको छ, श्रम गर्नुभएको छ अनि यहाँ आफ्ना देशभित्रका अप्ठ्यारा कारणले गर्दाखेरि यहाँ बस्नुभएको छ। यहाँ आउँदाखेरि चोरी गर्ने, चकारी गर्ने, गलत काम गर्ने त्यसो हामी सधैँ भर्सना गर्छौँ। यद्यपि गलत गर्नेहरूको कोही नछोपिएर हामीलाई थाहा भए हामीले पुलिस प्रशासनलाई जानकारी पनि गराउँछौँ, किनभने त्यो वास्तवमा गलत हो, नैतिक पतन कुरा हो। अब हामी राष्ट्रप्रति त समर्पित छौँ। हामी के चाहन्छौँ भने त्यो राष्ट्रमा यद्यपि आगामी दिनमा बालन सरकारको अब बुद्धि पलाएछ भने, कतै थोरै पनि बुद्धि आएछ भने, कतै पनि अनि म मान्छे हुँ भन्ने किसिमको उसलाई महसुस भएछ भने, म यो देशको एउटा नागरिक हुँ भन्ने पनि अलिकति बुद्धि आएछ भने त्यहाँ विकास निर्माणका काम गर्न सकुन्, राम्रा काम गरून्, जनताका आशा भरोसालाई जित्न सकुन्, तिनको पछि लागेका तमाम जनताहरूले जुन तिनीप्रति भरोसा गरे त्यो भरोसालाई जित्न सकुन्, त्यस्तो काम गर्दै आयो भने तिनलाई पनि हामी धन्यवाद दिन्छौँ। तर जसले पनि नेपाल जलायो, जसले पनि नेपालका निर्दोष जनताहरूलाई मारे, त्यसलाई खोज्नको निमित्त कहीँ कतै चुक्ने कुरा हुँदैन, त्यहाँ खोज्नुपर्छ, त्यसको तथ्य तथ्य सार्वजनिक रूपमा गरिनुपर्छ भन्ने कुरामा हामी कहिले पनि ब्याक हुँदैनौँ। अनि प्रवासमा रहेर पनि यहाँका तमाम किसिमका प्रवासी नेपालीहरूले रेमिटेन्सको माध्यमबाट देशको अर्थतन्त्रलाई ठुलो एउटा सहयोग पुर्याएको छ। अब कतै कोही केही नगरिकन अर्थतन्त्र एउटा अगाडि बढेको थियो, तर त्यो अर्थतन्त्रमाथि पनि ठुलो कुठाराघात गर्ने काम हो। देशभित्र त्यो किसिमको एउटा अवस्था सिर्जना हुँदाखेरि प्रवासका नेपालीहरूले पनि असुरक्षित भएको महसुस गर्नुभएको थियो। त्यस कारणले अब त्यसको बारेमा देशमा यथार्थ तथ्य जाँचबुझ होस्, आयोस्, अनि 23 गतिको जाँचबुझ हुने अनि 24 तारिकको जाँचबुझ नहुने प्रति हाम्रो घोर भर्सना छ, विरोध छ, त्यो जाँचबुझ होस्।
यो चाहिँ
जस्तै सुदन गुरुङ पानी बाँड्न आउनुभयो, अहिले गृहमन्त्री हुनुहुन्छ, अनि उहाँका विभिन्न किसिमका तस्बिरहरू यहाँ देख्नु न, मान्छे त हो नि, त्यहाँ किसिम छैन होइन, त्यहाँ किसिमको आयोगले कति केही बोल्दैन, अरू कोही बोल्दैन, सबै मौन छ।
र त्यतापट्टि कुनै आयोगको ध्यान आकर्षण छैन।
के को लागि मौन? राष्ट्र त बालन र सुदन रविको मात्रै त होइन। त्यस अर्थले सम्पूर्ण नेपाली जनताले बुझ्न आवश्यक छ र 24 गतिको भएको विध्वंसको खोज तथ्य सत्य जाँच गर्न पनि आवश्यक छ। यो तथ्य आएन भनेदेखि कुनै न कुनै दिन नेपाली जनताले नै त्यसको तथ्य सत्य सार्वजनिक गर्नेछ भन्ने कुरा मलाई आश छ। यही भन्दै यहाँले जुन कुरा राख्नुभयो डिसी नेपाललाई र यहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँको यसरी कार्यक्रम अत्यन्तै अगाडि बढोस् र यहाँका इमान्दार प्रवासी नेपालीहरूका समाचारहरू जस्ताको तस्तै सम्प्रेषण गर्नुहुनेछ। यद्यपि नेपालीहरूले कोही चोरी चकारी गरे, गलत गरे भनेदेखि त्यसो घोर भरोसा नगरेर पनि समाचार बनाइदिनुहुनेछ। यहाँ राजदूतावास होस् या सङ्गठनमा होस्, जानकारी गराएर उनीहरूलाई कारवाही गर्ने समाजको काममा चाहिँ यहाँहरू सहयोग पुर्याउनुहुनेछ। ल, धन्यवाद।
हस् त, धन्यवाद। आदरणीय दर्शकवृन्द, प्रवासी नेपाली संघ भारतले आयोजना गरेको एउटा पूर्ण बैठक तथा अधिवेशन, नौ अधिवेशन घोषणाको कार्यक्रममा उपस्थित भएका थियौँ र यस बीचमा हामी प्रवासी नेपाली संघ भारतकै केन्द्रीय अध्यक्ष र नेकपा एमालेका केन्द्रीय सदस्य तथा भारत प्रवासी इन्चार्जसँगको केही छोटो विवरण तपाईँहरूमा सार्वजनिक गरेका छौँ। धन्यवाद। दर्शकवृन्द नमस्कार। मसँग प्रवासी नेपाली संघ भारतका केन्द्रीय सचिव हुनुहुन्छ गिरिराज बेलबासे। आज भर्खरै उहाँहरूले केन्द्रीय समितिको आठौँ पूर्ण बैठक सम्पन्न गरे पश्चात नवौँ अधिवेशन आयोजक समितिको रूपरेखा तयार पार्नुभएको छ र हामी यसै विषयमा छोटो जानकारीसहित अहिलेको प्रवासी नेपाली संघ भारतले डिजिटल प्लेटफर्ममा यानि कि डिजिटाइजेसनमा के के कदमहरू अगाडि सारेको छ भन्ने विषयमा पनि हामी सचिवजीसँग सानो संवाद गर्छौँ। स्वागत छ गिरी सर।
धन्यवाद सुभाषजी।
अब त आज चाहिँ आठौँ बैठक सम्पन्न गरे पश्चात नवौँ अधिवेशनको तयारी गर्नुभएको छ, यसको बारेमा के थोरै चाहिँ के जानकारी दिन चाहनुहुन्छ?
हामी तपाईँलाई थाहा नै छ, 2 दिनबाट हामी दिल्लीमा छौँ। हाम्रो पहिलो चरणमा के अरे यो आठौँ बैठक हामीले सम्पन्न गऱ्यौँ। आज बिहान नै त्यसलाई त्यो बैठकलाई समापन गरिसकेपछि त्यसको साथसाथैमै विस्तारित बैठकको निम्ति पनि हामीले आह्वान गरेका थियौँ र बिहान हामी 11-12 बजीतिर नै हामी विस्तारित बैठकतिर प्रवेश गऱ्यौँ र निर्धारित समयमै हामी समापन गरेर हामी अगाडि बढेका छौँ। यस बिचमा व्यापक जो बैठकमा सहभागिता हुनुभएको थियो, एजेन्डामा आधारित रहेर असाध्यै प्रजातान्त्रिक अभ्याससहित जो प्रतिनिधिहरूले आफ्ना सुझावहरू राख्नुभयो, सुझावसहित आएका एजेन्डाहरूमा कम्तीमा पनि 20 बुँदे एजेन्डा पारित गर्दै यो बैठक समापन भएको छ।
2 दिनमा चाहिँ समापन गर्नुभएको छ।
हजुर,
अब चाहिँ जो सम्मेलन या अधिवेशन जो पनि तपाईँ नवौँ रूपमा आयोजना गर्दै हुनुहुन्छ त्यसको बारेमा केही सानो छोटो विवरण।
यो यसमा म के भन्न चाहन्छु भने त पहिलो कुरा त म यहाँदेखि जोड्छु। हामी अहिले यो बैठक जो 2 दिने बैठक थियो, खास गरी हामीले यो प्रवासी नेपाली संघ भारतलाई यो प्रविधिसँग जोडेर यो सङ्गठनका समग्र काम कारबाही जुन हामीले अफलाइन गर्दै आएका थियौँ, अब यसलाई अनलाइन मार्फत डिजिटल प्लेटफर्ममा कसरी स्थापित गर्न सकिन्छ भन्ने हाम्रो प्रमुख कुराहरू थियो। त्यो लगभग त्यो प्लेटफर्म हाम्रो सङ्गठनले तयारी गरिसकेको छ र यो बैठकले अब हामी त्यो प्लेटफर्ममा जम्प गर्ने भनेर निष्कर्ष पनि दिएको छ। अनि यो पहिलो कुरा रह्यो। दोस्रो कुरो भनेको अब यो हाम्रो विधान प्रवासी नेपाली संघ भारतको विधानले कम्तीमा पनि यो 4 वर्षको कार्यकाल दिएको छ। यो 4 वर्ष कार्यकाल यही आउने फरवरी 20-21 गते नै त्यो कार्यकाल समाप्त सकिने भएको हुनाले आज यो 6 महिना पहिले नै जुन हाम्रो मौजुदा केन्द्रीय कमिटी थियो त्यसलाई आयोजक समितिको रूपमा रूपान्तरण गर्दै सम्भवतः समय सीमाभित्रै के अरे नवौँ अधिवेशन सम्पन्न गर्ने एकदम उत्सुकताका साथ घोषणा गरेको छ।
सकिने समय सीमाभित्रै।
केही कुराहरू अधिवेशन कहाँ गर्ने भन्ने कुराहरू पनि थोरै चर्चामा थिए। कतिपय कुराहरू नेपालमै काठमाडौँमा या बुटवलमा गर्नुपर्छ भन्ने कुराहरू उठे र कतिपय कुरा होइन, प्रवासी नेपाली सङ्घको हामीले भारतभित्रै गर्नुपर्छ भन्ने कुरा उठेको हुनाले यो दिल्लीमा नै तिथिमिति ठ्याक्कै तय भएको छैन, तर दिल्लीमा नै अधिवेशन गर्ने भन्ने निष्कर्षका साथ यो बैठक सम्पन्न भएको छ।
आदरणीय दर्शकवृन्द, सचिवज्यूले भनेअनुसार यो चाहिँ अधिवेशन आउँदो 6 महिनाभित्र यानि कि फरवरीभित्र तिथिमिति तय भएको छैन तर हुन्छ भन्ने आश्वासन दिनुभएको छ। अर्को चाहिँ तपाईँले जुन डिजिटल जो प्रविधि मैत्री भनेर एउटा चाहिँ शब्द पनि यहाँनिर प्रयोग गर्नुभएको छ, त्यसको बारेमा आम जो प्रवासी नेपाली संघ भारतमा आस्थावान राख्ने नेता कार्यकर्ता शुभचिन्तकहरूप्रतिको के चाहिँ त्यसलाई तपाईँ थोरै चाहिँ व्याख्या गर्न चाहनुहुन्छ?
म यो तपाईँ मार्फत, डिसी नेपाल मार्फत प्रवासी नेपाली संघ भारतका आम कार्यकर्ता, नेता, शुभचिन्तक मात्रै नभएर आम प्रवासी नेपालीहरूलाई पनि प्रवासी नेपाली संघ भारतले आजसम्म के काम गर्दै आएको छ, यसको इतिहास के छ, यो कसरी यसले लामो समयदेखि लगभग 6 दशकदेखि यसले कसरी काम गर्दै आएको छ भन्ने कुराहरू हिजो एउटा डकुमेन्ट्रीको रूपमा स्थापित थिए। यसलाई अब हामीले गरेका कामहरू र जो विगतमा पनि हुँदै आए र आगामी दिनमा पनि हुने कामहरूलाई त्यही डिजिटल प्लेटफर्म मार्फत सुरक्षित गर्ने, हाम्रो इतिहास, हाम्रो नेतृत्वदेखि लिएर थुप्रै हाम्रा दस्तावेजहरू पनि त्यहाँ सुरक्षित गर्ने र आम प्रवासी नेपालीहरूले पनि त्यसको अध्ययन गर्न पाउने त्यो छुट्टै त्यो पोर्टलभित्र नै, डिजिटल प्लेटफर्मभित्र नै कम्तीमा पनि सूचना प्रवाह गर्ने माध्यम त्यहीँभित्र र आम प्रवासी नेपालीहरूले त्यसको अवलोकन गर्न सक्ने, प्रवासी नेपाली संघ भारतको लिङ्कमा गइसकेपछि ती कुराहरू उहाँहरूले अवलोकन गर्न सक्ने र प्रवासी नेपाली संघ भारतका काम कारबाही र भूमिकाका आधारमा आम प्रवासी नेपालीहरूले धारणा बनाएर प्रवासी नेपाली संघ भारतको सहज रूपमै सदस्य बन्न सक्ने र त्यसको आइडी कार्डहरू बनाउन सक्ने व्यवस्था यो डिजिटल मार्फत गरिएको छ।
दर्शकवृन्द, सचिवज्यूले भनेअनुसार जसरी चाहिँ एउटा डिजिटल जो प्रविधि मैत्री सेवा चाहिँ सुचारू लगभग लगभग गरिसक्नु भएको, त्यसलाई चाहिँ फाइनल्ली अझै अहिले चाहिँ फिल्डमा ल्याउनु भएको छैन। यदि त्यो भयो भने विगत लामो समयदेखिको इतिहास जुन डकुमेन्टमा सीमित थियो त्यो चाहिँ सबै चाहिँ डिजिटल्ली र डिजिटल प्लेटफर्ममा उपस्थित प्रेजेन्ट गराउन सक्ने भन्ने उहाँले एउटा सन्देश पनि दिनुभएको छ। एउटा यो चाहिँ एप्रिसिएटेड भएको हो।
तथा प्रभावकारी सङ्गठनका रूपमा विकास गर्ने नीतिगत प्रतिबद्धता व्यक्त गरियो। 2 नम्बरमा होइन, कोही ताली आएन हो नि यो कुरा।
3, सङ्घको आधिकारिक सास सिस्टम व्यावसायिक डिजिटल सदस्यता प्रणाली तथा अनलाइन सङ्गठन सञ्चालन प्रणाली लागू गर्ने प्रस्ताव सर्वसहमति स्वीकृत गरियो। 3,
साथै विधान संशोधन सहित भनेर भनिदिनुहोस्, त्यति भनेपछि कमसेकम त्यो कुरो जान्छ।
धन्यवाद। डिजिटल आउँदैछ अध्यक्षज्यू। सङ्घको डिजिटल सदस्यता 4 नम्बर है, डिजिटल सदस्यता नवीकरण, क्युआर कोड सहितको डिजिटल परिचय पत्र तथा डिजिटल अभिलेख प्रणाली कार्यान्वयन गर्ने निर्णय गरियो। थोरै कुरो त्यो सिस्टमलाई यसले जोडेको छ। 5, सङ्गठन विस्तार अभियानलाई तीव्रता दिँदै भारतका सबै राज्यहरूमा नगर तथा स्थानीय तहसम्म सङ्गठन विस्तार गर्ने निर्णय गरियो। 5 नम्बर। 6 नम्बर, निष्क्रिय सङ्गठनात्मक संरचनालाई सक्रिय बनाउँदै नियमित बैठक, प्रतिवेदन, सदस्यता नवीकरण तथा सङ्गठनात्मक गतिविधिलाई प्रभावकारी बनाउने निर्णय गरियो। 7, सङ्गठनका सबै तहमा वैचारिक, सङ्गठनात्मक तथा नेतृत्व विकास सम्बन्धी नियमित प्रशिक्षण सञ्चालन गर्ने निर्णय गरियो। 8, युवा, महिला, व्यवसायी, बुद्धिजीवी तथा नयाँ पुस्ताको सहभागिता र नेतृत्व विकासलाई विशेष प्राथमिकता दिने निर्णय गरियो। 9, सङ्गठनको आर्थिक आत्मनिर्भरता सुदृढ गर्न नियमित लेभी सङ्कलन, सदस्यता शुल्क, आर्थिक अनुशासन तथा लेखा परीक्षणलाई थप प्रभावकारी बनाउने निर्णय गरियो। 10, कार्य सम्पादन मूल्याङ्कन जो केपिआई सिस्टम जो प्रतिवेदनमा कुरो आएको छ, प्रणाली लागू गरी उत्कृष्ट कार्य गर्ने पदाधिकारी तथा समितिलाई सम्मान, पुरस्कार तथा जिम्मेवारी वृद्धि गर्ने र जिम्मेवारी पुरा नगर्ने पदाधिकारी र सदस्यमाथि विधान बमोजिम आवश्यक कारवाही गर्ने समेत निर्णय गरियो। 11, भारत स्थित प्रवासी नेपालीहरूको हक हित, सुरक्षा, श्रम, शिक्षा, स्वास्थ्य तथा कानुनी समस्यामा प्रभावकारी पहल गर्ने निर्णय गरियो। 12, राज्य, नगर तथा स्थानीय तहबीच समन्वय, सूचना आदान प्रदान तथा सङ्गठनात्मक एकतालाई थप सुदृढ गर्ने निर्णय गरियो। 13, सङ्घको सामाजिक प्रतिष्ठा, विश्वसनीयता तथा जनसम्पर्क विस्तारका लागि योजनाबद्ध अभियान सञ्चालन गर्ने निर्णय गरियो। 14, प्रवासी नेपाली संघ भारतको 9औं केन्द्रीय अधिवेशन, अब यसको निष्कर्ष के हो यहाँ जोडिएन। 9औं अधिवेशन सम्पन्न गर्ने एक मिनटमा थोरै अड्केँ। प्रवासी नेपाली संघ भारतको 9औं केन्द्रीय अधिवेशन आगामी कोइलेसम्म गर्ने र अधिवेशनको मिति, स्थान र कार्यक्रम निर्धारण गर्ने सचिवालयलाई भन्न खोजेँ है मैले, तर अहिले अध्यक्षले त्यो स्पष्टीकरण दिनुहुन्छ। 15 नम्बर बुँदाको कुरा। अनि 16मा अधिवेशनको सम्पूर्ण तयारी, समन्वय तथा व्यवस्थापनका लागि आवश्यक मूल व्यवस्थापन समिति तथा आर्थिक प्रचार प्रसार, प्रतिनिधि व्यवस्थापन, आवास, भोजन, यातायात सबै जो पनि कुरा छ आवश्यक उपस्थिति के अरे गठन गर्ने आगामी दिनमा निर्णय गरियो। 16मा 17, अधिवेशनको सफल आयोजनाका लागि आवश्यक आर्थिक स्रोत परिचालन गर्ने तथा भारतभरिका राज्य समितिलाई जिम्मेवारीसहित परिचालन गर्ने निर्णय गरियो। 18, अधिवेशनमा सहभागी प्रतिनिधि, पर्यवेक्षक तथा अतिथिहरू छनौट तथा प्रतिनिधित्व विधान बमोजिम सुनिश्चित गर्ने निर्णय गरियो। 19, डिजिटल प्रणाली कार्यान्वयन, अधिवेशन व्यवस्थापन तथा सङ्गठन सञ्चालनका क्रममा आवश्यक कार्यविधि निर्माण, प्राविधिक सुधार तथा विधानअनुसार देखिएका कठिनाई समाधान गर्न केन्द्रीय समितिलाई आवश्यक अधिकार प्रदान गर्ने र त्यसअनुसार संशोधन गर्नको निम्ति यो बैठकबाट यो बैठकबाट पारित गरियो। डिजिटल प्रणाली कार्यान्वयन, अधिवेशन व्यवस्थापन तथा सङ्गठन सञ्चालनका क्रममा आवश्यक कार्यविधि निर्माण, प्राविधिक सुधार तथा विधान अनुसार देखिएका कठिनाई समाधान गर्न केन्द्रीय समिति जो आज यो बैठक बसिरहेको छ यसबाट त्यस्ता कठिनाईहरू देखिएको भए त्यो संशोधन गर्नको निम्ति त्यसलाई खुला गरियो भन्न खोजेँ।
यसमा अध्यक्षज्यूले पछि अलि जोड दिनुहुन्छ। जे जे कठिनाइ हामीलाई अहिले देखिएका छन्, बाधा अड्काउ फुकाउनको लागि जे हामीले गर्न खोज्दैछौँ भनेका छौँ, त्यसमा आउने अडचनलाई विधान संशोधन गर्ने यो निर्णय आजको विस्तारित बैठकले निर्णय गरियो। त्यो शब्द हामीले थोरै मिलाउनु पर्ला। अब 20 यो अन्तिम हो। विस्तारित बैठकबाट पारित सम्पूर्ण निर्णयहरूको प्रभावकारी कार्यान्वयनका लागि केन्द्रीय सचिवालय, राज्य समिति तथा मातहतका सबै सङ्गठनात्मक संरचनालाई जिम्मेवारीसहित परिचालन गर्ने निर्णय गरियो। यो 20 बुँदे हो। यसमा अझै हामीले बुँदा अझै छन् तपाईँलाई लाग्छ भने थपौँ, फेरि धेरै लामा बुँदाहरू हुँदाखेरि पनि हामीले कार्यान्वयन गर्न कठिनाइ हुने त्यस्तो हुनसक्छ भन्दै।
नेपाली संघ भारतका सचिवज्यू, यो महत्त्वपूर्ण बैठकमा अध्यक्षता गर्नुहुने प्रवासी नेपाली सङ्घका अध्यक्ष कमरेड, यहाँ उपस्थित पार्टी केन्द्रीय कमिटीका सदस्य कमरेडहरू, प्रवासी नेपाली सङ्घका सम्पूर्ण नेता कमरेडहरू, सहभागी अरू केन्द्रीय कमिटीभन्दा बाहेक पनि सल्लाहकार समितिको साथीहरू पनि हुनुहुन्छ, उहाँहरू सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। सुरुमै तपाईँहरूले थाहा पाइसक्नुभयो, संयोगले तपाईँहरूसित भेटघाटको स्थिति बन्यो। संयोगले भन्नाले थाहा पाउनुभयो, म आफ्नै पारिवारिक समस्या परेका कारण यहाँ आएको थिएँ। त्यही बिचमा तपाईँहरूको बैठक रहेछ, कमरेडहरूले मलाई आमन्त्रण गर्नुभयो र मैले कसो कसो चाँजो मिलाएर तपाईँहरू समक्ष उपस्थित हुने अवसर मैले जुराएँ र तपाईँहरूका कुरा मलाई सुन्न मन थियो, राम्ररी बुझ्न मन थियो र मैले नै आग्रह गरेँ तपाईँहरू सहभागी कमरेडहरूको तर्फबाट पनि विचारहरू आउन्, भनाइहरू आउन्, साँच्चा साँच्ची आफूलाई के लागेको छ, पार्टीको बारेमा के लागेको छ, प्रवासी नेपाली सङ्घको बारेमा के लागेको छ, खुलेर भन्ने हो भने नेताहरूकै बारेमा के लागेको छ, यो मनबाटै कुराहरू सुन्न मन छ भन्ने मलाई परेको। त्यस कारणले मेरै आग्रहमा यो राखेको। तर अलिकति अघि यहाँ सञ्चालन गर्नुहुने सचिव कमरेडले भन्न खोज्नुभयो, अलि यसलाई थप व्यवस्थित बनाउन सकिन्थ्यो। थप व्यवस्थित भनेको अलि सङ्गठित ढङ्गले प्रश्न, इमोसनल कुरा त कति गर्न सकिन्छ, इमोसनल कुरा थुप्रै गर्न सकिन्छ, तर सङ्गठित ढङ्गले टु the point कुराहरू भन्ने र कडी कडाउसित कुराकानी गर्ने वास्तवमा त्यो परिणामदायी फलदायी हुन्छ। यस्तो हिसाबले गर्न पाएको भए अझै राम्रो हुन्थ्यो। खैर केही भएन, हुने त भइसक्यो, तर यसले के दिन्छ, दुईटा कुरा, अनुभव दियो, शिक्षा दियो। आउने दिनमा मेरो सल्लाह नेतृत्वको साथीहरूलाई, तपाईँ सबै साथीहरूलाई के भन्न चाहन्छु भने यस्तो कार्यक्रमहरू सुविचारित, सुसङ्गठित, योजनाबद्ध भयो भने धेरै राम्रो परिणाम प्राप्त गर्न सकिन्छ। यो चिजमा तपाईँहरूको ध्यान जानेछ भन्ने म विश्वास गर्न चाहन्छु। र तपाईँहरूले, मैले यहाँ म त्यति तयारीमा पनि थिइनँ, तपाईँहरूको कुरा सुनेपछि म लाभान्वित भएको छु। म तपाईँहरू सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। यो मुखले मात्रै बोल्यो भन्नु होला, रामप्रसाद खनालजी होइन तपाईँ? होइन होइन, यता सूर्य प्रसाद बस्यालजी मनबाट बोलेको मैले, मुखबाट मात्रै होइन। र तपाईँहरूले जे कुरा भन्नुभएको छ त्यो कुरामा केन्द्रित भएर म प्रस्तुत हुन चाहन्छु। मैले दुईटा विषयमा मात्रै केन्द्रित हुन्छु म, दुईटा विषयमा। त्यो दुईटा विषयमध्ये एउटा विषय प्रवासी नेपाली सङ्घको बारेमा, अर्को विषय म पार्टीको मान्छे, हामी पार्टीका मान्छे, पार्टीको बारेमा। यो दुईटा विषयमा केन्द्रित भएर म कुरा गर्छु। र कुरा गर्दाखेरि तपाईँहरूलाई म सुरुमै भन्न चाहन्छु, यसो पर्दा लाएर बनावटी बनावटी खालका कुरा गर्न चाहन्न। म खुला खुलस्त कुराकानी गर्न चाहन्छु, तपाईँहरूलाई जस्ताको तस्तै बताउन चाहन्छु। किन तपाईँहरू 20 वर्ष, 25 वर्ष, 30 वर्ष, 35, 40 वर्ष अघि सूर्यजीले भन्नुभयो पार्टी सदस्य भएको 35 वर्ष भइसक्यो, धेरैको त्यस्तो साथीहरू हुनुहुन्छ होइन। त्यस कारणले मेरो भनाइ के हो भने यहाँ हाम्रो बन्द कोठामा छलफल गर्दा मजाले खुला खुलस्त छलफल गर्न सकिन्छ। त्यस कारणले म दुईटा कुरा भन्न चाहन्छु, म लामो भन्दिनँ, छोटैमा कुरा गर्न चाहन्छु। पहिलो कुरा, यो दुइटै कुरालाई जोड्ने एउटा कुरा सुरुमा भनेर अनि दुईटा कुरामा जान्छु। तपाईँहरूसित मेरो अनुरोध के हो भने अग्रगति र प्रगति जुन उचाइमा हुन्छ, चुनौती पनि त्यही उचाइमा हुन्छ। हाम्रो मन चाहिँ के भन्छ भने अग्रगति र प्रगति चाहिँ वारवारी बढिरहोस्, चुनौती चाहिँ अझै होचा होचा रहन्, त्यही हाराहारीमा नआओस् भन्ने चाहन्छौँ। तर त्यस्तो हुँदैन। तपाईँहरू मान्नुहोस् या नमान्नुहोस्, म तपाईँहरूलाई प्रश्न भन्न चाहन्छु, मान्छेको जिन्दगी होस् वा पार्टीको जिन्दगी होस्, समाजको जिन्दगी होस् या जेसुकै होस्, अग्रगति र प्रगति जुन उचाइमा आउँछ, चुनौती पनि त्यही उचाइमा आउँछ। म हाम्रो पार्टीलाई म सम्झन्छु, जुन बेला यो पार्टी प्रारम्भ थियो, प्रारम्भ गरेको बेलाको कुरा म सम्झन्छु। त्यस बेला हामी 20-21 वर्षका केटाकेटीहरू, युवाहरू पार्टीमा लाग्यौँ। 20-21 वर्षका, 18-19 वर्षका यस्ता साथीहरू लाग्दा के बुझेको थियो, कति बुझेको थियो? बुझेको थिएन। तर पनि मान्छेहरू त लागे। लाग्दाखेरि त्यस बेलाका समस्या कस्ता थिए थाहा छ? त्यही लेभलका समस्या थिए। अनि अझै ठुलो भइयो, पार्टी अलिकति केही समय गुजार्यो, चुनौती पनि त्यत्रै आए। हिजोका चुनौतीहरू रहेनन्, चुनौती नयाँ आए। फेरि पार्टी अगाडि बढ्यो, नयाँ खालका चुनौतीहरू आए। फेरि अगाडि बढ्यो, नयाँ चुनौती आए। आज हिजो हामी यत्रो थियौँ, समस्या त्यत्रै थिए। अझै अलि अग्लो भइयो, अझै समस्या त्यत्रै आए। आज राज्य सञ्चालन गर्ने ठाउँमा पुगेको पार्टीसित समस्या पनि यत्रै छन्। त्यसो भए समाधान के हो त? समाधान के हो भने जुन उचाइमा हामी पुगेका हुन्छौँ त्यही उचाइमा चुनौती आउँछन्। त्यो चुनौतीलाई सामना गर्ने सामर्थ्य आर्जन गर्नुपर्छ। चुनौतीलाई सामना गर्ने सामर्थ्य आर्जन गरिएन भने हामी सिद्धिन्छौँ। मान्छेको जिन्दगी पनि सिद्धिन्छ, पार्टी पनि सिद्धिन्छ, समाजका कतिपय पक्षहरू पनि सिद्धिन्छन्, पार्टी सिद्धिन्छ, प्रणाली सिद्धिन्छ। त्यस कारणले टिक्ने हो भने मैले पटक पटक भन्ने गरेको छु, एउटा कुरा म भन्छु कि त अपडेटेड हुनु पर्यो, अपडेटेड नभयो भने आउटडेटेड हुन्छ। अपडेटेड हुनुपर्छ। अपडेटेड हुन नसक्ने पार्टी पनि टिक्दैन। हिजोका गौरवपूर्ण कुराका कथा हालेर पार्टी बाँच्दैन। भूमिगत हिँडेका थियौँ, जेल बसेका थियौँ, यति गऱ्यौँ भनेर कथा हालेर वर्तमानको जिन्दगी चल्दैन। हाम्रो अध्यक्ष 14 वर्ष जेल बस्नुभयो, को साथीहरू भूमिगत हिँडे, हामीहरू सबै अघि उहाँको हाम्रो टुका टेकजीले कसले एउटा कुरा भन्नुभयो मेरो प्रसङ्ग, मैले त मेरो बिर्सी पनि सकेको थिएँ, उहाँले सम्झाउनु भयो कतिपय कुरा। मैले के भन्न खोजेको भने हिजोका कथा हालेर वर्तमानको जिन्दगी चल्दैन। वर्तमानको जिन्दगी चल्न त अहिले देखा परेका समस्यालाई समाधान गर्ने सामर्थ्य आर्जन गर्छौँ कि गर्दैनौँ? पार्टी, व्यक्ति, प्रणाली जसुकैले पनि यदि सामर्थ्य आर्जन गरेन भने सिद्धियो, अपडेटेड भएन भने आउटडेटेड हुन्छ। नेता हुन्छ आउटडेटेड, प्रणाली हुन्छ आउटडेटेड, सिस्टम सबै आउटडेटेड हुन्छ। त्यस कारणले आउटडेटेड नहुने औषधि के हो त भन्दा अपडेटेड हो। अपडेटेड हुनुपर्छ। हो, यो दुइटै कुरा अब मैले खालि यो दुईटै कुरा भन्छु भनेर दुईटा कुराको माथि एउटा यो भनेको थिएँ। यो कुरा मैले किन भनेको भने प्रवासी नेपाली सङ्घको हकमा पनि यसरी नै बुझ्नुपर्छ, पार्टीको हकमा पनि यसरी नै बुझ्नुपर्छ। यसरी बुझिएन भने, गतिमा कुरा बुझिएन भने हामी निर्जीव हुन्छौँ। गतिमा बुझ्नु पर्यो। हिजो कस्तो थियौँ, त्यहाँबाट कसरी आयौँ, कसरी आयौँ, कसरी आयौँ, आज यो अवस्थामा छौँ। आज पनि हामी कोही कोही साथीहरूले भन्नुहुन्छ, होइन हौ हिजो त यस्तो थिएन, अहिले त लास्टै पो खतम भइएला जस्तो भन्नुहुन्छ, लास्टै खतम भइएला जस्तो भन्नुहुन्छ। अपडेटेड भइएन भने आउटडेटेड हुन्छ। हिजो पनि हुइन्थ्यो, आज पनि हुन्छ। त्यस कारणले अपडेटेड हुनु जरुरी छ। त यो प्रवासी नेपाली सङ्घको बारेमा म सुरुमा पहिलो कुरा भनेको त्यसमा म केन्द्रित हुन्छु। वास्तवमा तपाईँहरूलाई के लुकाउनु, जस्ता हो त्यस्तै भनिदिन्छु मैले। यो प्रवासी नेपाली सङ्घको बारेमा हाम्रो हिस्ट्री के हो? हामी त यो 1990 पछि या भनौँ न 80 पछि नै बाहिर फेर भन्न त अन्त भारत हाम्रो केन्द्र थियो। नेपालीहरू भनेको जाने ठाउँ भनेको भारत, अन्त कहीँ थिएन। यसो फाटाफुट्टा कोही कोही अलि इलिट क्लासका मान्छेहरू जान्थ्यो होला, होइन भने जाँदैन थिए, जाने अवसरै थिएन। अनि यो त कस्तो भने नेपालको परिवर्तनको आन्दोलनको केन्द्र थियो यहाँ भारत। हाम्रा अग्रज नेताहरू निर्वासित भएर बस्नुहुन्थ्यो भारत, सङ्गठन बन्थ्यो भारत, नेताहरू आएर बस्ने ठाउँ भारत, सबै थियो। त्यस्तो अवस्थामा हामी यो प्रवासी नेपाली सङ्घ भन्ने पनि बनाउँदैन थियौँ। यस्तै अनेक खालका नामका सङ्गठनहरू हुन्थे। यो त पछि परिवर्तित अवस्थामा नाम बदल्दै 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 गएर यो नाम आएको। त त्यो अवस्थामा हामीले काम सुरु गऱ्यौँ र भारतको चाहिँ भारतमा आएर रहने नेपालीहरूले नेपालको परिवर्तनको आन्दोलनमा ठुलो योगदान छ। यो तपाईँहरूलाई देखेर भनेको होइन, साँचो कुरा यही हो, ठुलो योगदान छ। कतिपय त पार्टीका हेडक्वार्टरहरू भारतमा थिए, पार्टीको हेडक्वार्टर यहीँबाट चल्थ्यो, नेताहरू यहीँ बस्नुहुन्थ्यो। यस्तो अवस्थाबाट यो भारतको रोल, भारतमा रहेका नेपालीहरूको रोल यस्तो हो। पछि बिस्तारी बिस्तारी 1990को 46 सालको जनआन्दोलनपछि अलिकति खुला भयो, परिवर्तनको स्थिति आयो। खास गरी अझ 36 सालपछि अलिकति परिवर्तन भयो। त्यसपछि 46 सालको आन्दोलनले केही परिवर्तन गर्यो, अनि बाहिर फेर जान थालियो। र साँच्चै भन्नुहुन्छ भने हामीले प्रवास क्षेत्रमा सङ्गठन बनाउन त्यसपछि बिस्तारै बिस्तारै थाल्यौँ, सचेतनतापूर्वक सङ्गठन बनाउन थालेको त्यस बेला हो। म तपाईँहरूलाई भन्छु, कोअर्डिनेसन केन्द्र बन्दाखेरि त्यसको मुखपत्र वर्ग सङ्घर्ष, त्यो वर्ग सङ्घर्ष छपाउनको लागि म भारतको पटना, मुजफ्फरपुर, बनारस यता त आइपुगिँदैन थियो, त्यता त्यता गरिन्थ्यो। हो, हामी त्यसरी गर्थ्यौँ र प्रवासी नेपालीहरूलाई बिस्तारै सङ्गठित गर्न थाल्यौँ। त्यस बेलादेखि हामीले सुरु गरेको। पहिले अर्कै नाम थियो, अहिले बिर्सिसकेँ,
प्रवासी नेपाली कल्याण परिषद।
कल्याणकारी सङ्घ के के नाम थियो। पछि नाम सिँगार्दै सिँगार्दै राम्रो बनाउँदै प्रवासी नेपाली संघ भारत भनेर ट्याक्क बनाइयो। पहिले अखिल थियो होइन, त्यसपछि त्योभन्दा पहिले कल्याणकारी के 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 थियो। त भन्दाखेरि हामी यसरी गुज्रिँदै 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 आएका छौँ। यसलाई गतिमा बुझ्नु पऱ्यो भनेको यो के, अहिले भनेअनुसार भएन, यस्तो भएन भन्छौँ, हामी कस्तोबाट हुँदै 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 यो ठाउँमा आएका हौँ, यो चिज बुझ्नुपर्छ। म साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने प्रवासी नेपाली सङ्घ बनेपछि हामीलाई कुनै समस्या थिएन। कुन बेला समस्या पर्यो भने 2071 सालमा आयोजना गरेको पार्टीको 9औं राष्ट्रिय महाधिवेशनको बेला एउटा विषय घम्सा घम्सी पर्यो पार्टीमा। घम्सा घम्सी के पर्यो भने पहिले त पार्टी कमिटी बनाइथ्यो, प्रवासी नेपाली सङ्घ पार्टी कमिटीको रूपमै सम्मै थियो।
के चल्यो भने अब विदेशमा औपचारिक रूपले आधिकारिक ढङ्गले पार्टी कमिटी भन्ने कि नभन्ने, अब हामी त राज्य सञ्चालन गर्ने ठाउँमा पुगिसक्यौँ। यदि हामीले अर्काको देशमा हाम्रो पार्टीको शाखालाई औपचारिक रूपमा जस्ताको तस्तै शाखा कमिटी खोल्छौँ भने त्यो देशले पनि, ठुलो देशले हाम्रो देशमा आफ्नो पार्टी कमिटीका बीजेपी काङ्ग्रेस आईका शाखा खोल्न थाल्यो भने के हुन्छ भन्ने तर्क आयो पार्टीमा। तर्क आइसकेपछि एउटा मत के रह्यो भने किन नपाउने, खोले हुन्छ भन्ने। अर्को तर्क के आयो भने खोल्नु हुँदैन। त्यसो भए प्रवास क्षेत्रमा रहेको नेपालीहरूलाई सङ्गठित गर्ने कुरा कसरी अगाडि बढाउने त? कसरी अगाडि बढाउने भन्दा आवरणमा कभरमा बनाउनु पर्छ भन्ने ठाउँमा पुग्यौँ हामी। त्यो बहस तर्क गर्दाखेरि हामीले अनेक कोणबाट तर्क गऱ्यौँ। त्यसो हुँदा एउटा आवरणमा हामीले सङ्गठन बनाउनु पर्छ, भित्री रूपमा पार्टी नै हो, बाहिर भन्दाखेरि चाहिँ आवरण बनाउनु पर्छ भनेर। अनि त्यो चाहिँ त्यही देशको कानुन अनुसार दर्ता भएको वैधानिक सङ्गठन बनाउने, तर भित्र पार्टीको काम गर्ने, यो उपाय निकालियो। त्यो हेर्नुहोस्, यो 2070 71 सम्म त्यस्तो बनाएको सोचेकै थिएन। म हुँ अमेरिकामा 4वटा जिल्ला तहका कमिटी बनाउने, पछि आफूलाई हाँस उठ्यो। अमेरिकामा गएर नेपाल कम्युनिस्ट पार्टी एमालेका जिल्ला कमिटी, त्यो ठुलो भएको हुनाले जिल्ला कमिटी बनाइएछ। अनि त्यहाँ अमेरिकाले रिपब्लिकन र डेमोक्रेटिक पार्टीका शाखा नेपालमा खोल्न थाल्यो भने के हुन्छ? त्यसो गर्नु हुँदैन भनेर अनि हामीले त्यहाँ त्यो चिजलाई ड्रप गऱ्यौँ। तर प्रवासी नेपाली मञ्च भनेर। अनि यहाँ भारतसित के रिफ्ट चल्यो, एउटा एक खालको द्वन्द्व जस्तो हो भने भारतको नेपालीहरू, भारतमा बसोबास गर्ने नेपालीको त हैसियत विशेष भूमिका छ, यो चिजलाई रिकग्नाइज गर्नुपर्छ भन्ने कुरा पार्टीमा चल्यो। त्यसो हुनाले मञ्च होइन, यो सङ्गठन नै हुनुपर्छ भनेर हामीले एडभोकेसी गऱ्यौँ। र प्रवासी नेपाली संघ भारत, त्यो प्रवासी मञ्च जस्तो बनाइएन। अरू सारा संसारभरि विभिन्न देशमा मञ्च छ, मञ्च होइन, यो सङ्गठन नै हुनुपर्छ भनेपछि सङ्गठन सङ्घ रहेको हो। यो अरू प्रवास क्षेत्रको नेपालीहरूको सङ्गठन र भारतमा नेपालीहरूको सङ्गठनको बिचमा अन्तर छ। अन्तर के छ भने यसलाई सङ्गठनकै रूपमा मान्यता दिएको र पार्टीले प्रवासी नेपाली सङ्घ भनेको छ। उतातिर सङ्गठनको रूपमा भन्दा पनि मञ्च भन्दा अलिक लुज फोरमको रूपमा मात्रै, यो चाहिँ इन्ट्याक्ट सङ्गठनकै रूपमा बनाउने, उता अलिकति खुकुलो खुकुलो फोरमको रूपमा बनाएको छ। अहिले पनि तपाईँहरू कमरेडहरूलाई मैले भन्न चाहन्छु, संसारका अहिले 44वटा देशमा हाम्रा सङ्गठनहरू छन्, 44 देशमा। भारत मात्रै यस्तो देश हो जहाँ सङ्घ छ, अरू ठाउँमा छैन। अरू ठाउँमा मञ्च हुन खुकुलो फोरमको रूपमा त्यसलाई बनाएका छौँ हामीले। यो किन बनाएको त भन्दा भारतमा रहेका नेपालीहरूको पार्टीसितको क्लोजनेस विशेष छ, यसले विशेष मान्यता पाउनुपर्छ, विशेष हैसियतले हेर्नुपर्छ भनेर त्यो मान्यताको आधारमा गरेको हो। यसलाई यसरी बुझ्नुपर्छ भन्ने कुरा म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। अब यसो भनिरहँदा अघि कुरा आयो, हरिजीले आफ्नो सम्झना गर्नुभयो, भएकै कुरा सम्झायो हो कि उहाँले। वास्तवमा अब उहाँको तहमा जुन तहमा हुनुहुन्थ्यो उहाँको लेभलमा त त्यति छनक पाउनु भएछ उहाँले, माथि कति घम्सा घम्सी भयो होला, बेसरी भयो। मैले यहाँ एडभोकेसी गरेको होइन, म भारत प्रवासलाई छुट्टै सङ्गठन बनाउनुपर्छ, सङ्घ बनाउनुपर्छ र यसले प्रदेश तहको पार्टी कमिटीको मान्यता पाउनुपर्छ भनेर लड्ने मान्छे म हो। मैले लडेको, अरू साथीहरू पनि हुनुहुन्थ्यो, तर यहाँ तपाईँहरूसित प्रसङ्ग चलेको हुनाले मैले भनेको कि यसलाई मान्यता। कतिपय तर्क के थियो भने प्रदेश तहको मान्यता गोलमटोल एउटा चाहिँ प्रवासी सङ्घको सिँगै डल्लै प्रवास क्षेत्रलाई प्रदेश तहको मान्यता दिने भन्ने कुरो थियो। होइन, भारत प्रवासलाई छुट्टै दिनुपर्छ, प्रदेश तहको मान्यता भनेर लड्ने, तर्क वितर्क गर्ने मान्छे मध्ये म पनि एउटा हुँ। त्यसमा भारत प्रवासका नेता साथीहरूले वास्तवमा खुब त्यस बेला जबरजस्त रूपमा दबाब दिने काम गर्नुभयो, म धन्यवाद भन्न चाहन्छु। त्यस बेला त्यसरी बनेको। मैले के भन्न खोजेको भने आजको अवस्था के हो त? आज थुप्रै अघि हाम्रो अध्यक्षज्यूले कुरा राख्ने सिलसिलामा बडो सङ्गठित ढङ्गले कुरा राख्नुभयो, मलाई खुब मन पर्यो। अब मुद्दा के उठाउने त भन्दा हिजोको जस्तो प्रवासी नेपालीहरूको, भारतमा रहेका प्रवासी नेपालीहरूका तिनै कथा व्यथा मात्रै भनेर हुँदैन। अब त हैसियतका साथ एउटा ओभरसिज नेप्लिजहरूको अधिकारको बारेमा कुरा गर्ने बेला आयो। जो दुई चारवटा मुद्दा उहाँले उठाउनुभयो हो, ती मुद्दाहरू अब हामीले उठाउनुपर्छ भन्दा हामी हेर्नुहोस् त हिजो कस्तो अवस्थाबाट गुज्रँदै गुज्रँदै यो ठाउँमा आयौँ। गतिमा बाँचेका छौँ, हाम्रो जिन्दगी गतिमा अगाडि बढेको छ। यसलाई यसरी बुझ्नु पर्यो। अब जम्मै हामी केही पनि होइनौँ, खलास छौँ, सिद्धियौँ, सिद्धिँदै आएका छौँ भनेर होइन। हिजो त्यस्तो प्रतिकूलताबाट गर्दै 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 आज यो हाइटमा आयौँ, जुन हाइटलाई रिप्रेजेन्ट गर्ने केही दृष्टान्तहरू अध्यक्षजीले अलिकति भन्नुभयो। अब टार्गेट त्यो ती मुद्दालाई टार्गेट गरेर जानुपर्छ, हाम्रो कज त्यो हो। यो चिज मैले चाहिँ प्रवासी नेपालीहरूको क्षेत्रमा यो भन्न चाहन्छु। यो त्यस कारणले अहिले यस बिचमा लडेर जितेको के हो भने सोलो डोलो प्रवासको मञ्चमा भारतको प्रवासी नेपाली सङ्घ परेन, यो प्रवासी नेपाली सङ्घ छुट्टै रह्यो, प्रदेश तहको रिकग्निसन यसको छुट्टै भयो, अन्तको सिँगै प्रवास प्रदेश तह छ, भारत एक्लै प्रदेश तह छ। अनि कहाँ बराबर भयो? भएन नि, छुट्टै भयो नि त। त्यस कारणले छुट्टै छ। तर अब कतिपय एउटा चाहिँ हाम्रो प्रब्लमहरू के हुन् भने अघि को साथीले भन्नुभयो एनआरएनको कार्यक्रम हुँदाखेरि यहाँ मैले सब टिपेको छु तपाईँहरूको नाम सहित। यो एनआरएनको कार्यक्रम हुँदाखेरि यसो अलि चट्टेबट्टे ताल हुने, तडक भडक पनि हुने, अनि जान पनि नेता पनि मन पराउने, रुचि राख्ने भारतमा, यो हरिजीले भन्नुभयो क्या। अनि भारतको प्रवासी नेपाली सङ्घको कार्यक्रम हुँदाखेरि भर्सक नआउनु पाए हुन्थ्यो भनेर ठान्ने यस्तो खालको चिन्तन पनि देखिन्छ भन्नु भएकै कुरा भने उहाँले, केही लुकाउनु पर्दैन कि भएकै कुरा भन्नुभयो उहाँले। त्यो प्रवृत्ति गलत हो भनेर खण्डन गर्नुपर्छ, त्यसलाई खण्डन गरेर चाहिँ हटाउनुपर्छ, नत्र भने अगाडि बढ्न सकिँदैन। अब के हो त भन्दा अब आउने दिनमा अघि हाम्रो उहाँ अध्यक्षज्यूले भन्नुभएको कुरालाई व्यवस्थित सूत्रबद्ध गरेर पार्टीको नेताहरूलाई पनि घोच्नुपर्छ। तपाईँहरूको नि सिँगै पङ्क्तिको एउटै आवाज हुनु पर्यो। प्रवास क्षेत्रमा, भारत प्रवास क्षेत्रमा काम गर्ने अरू सङ्गठनहरूसित पनि तपाईँहरूको सहकार्य हुनु पर्यो। किन यो त साझा मुद्दा हो नि, साझा मुद्दा हो। यो साझा मुद्दामा सबैलाई गोलबन्द गर्नु पर्यो। तपाईँहरूले त्यो सबैलाई गोलबन्द गर्ने हिसाबले तपाईँहरूले भूमिका खेल्नुपर्छ। त्यसको लागि पहिले त आफ्ना समस्यालाई सङ्गठित ढङ्गले तपाईँहरूले प्रस्तुत गर्नुहोस्। जो ल्याउन खोज्दै हुनुहुन्छ राम्रो लागेको छ मलाई, त्यो ल्याउनु। र नेताहरूलाई पनि अब हामीलाई के लाग्दो रहेछ भने यो नेता भनेपछि सबै थोक बुझ्या छ, सबै थोक जान्दछ, सबै थोक जानेको होला। हुँदैन, त्यस्तो हुँदैन है। नेता निश्चित विषयले गर्दा नेता भयो, तर जम्मै कुराको जानकार हुन्छ भन्ने ठान्नु हुँदैन। नेतालाई पनि बताउनुपर्छ, सिकाउनुपर्छ। त्यो बताउने र सिकाउने कुरा हुमागाईजीलाई मैले भन्न चाहन्छु, बल गरेर जानुभएको छ राति 12 बजे पार्टी अध्यक्षलाई बताउनु हो। दुईटा कुरा बताउनु भएको, एउटा चाहिँ उहाँले बुझ्नुभयो, अर्को चाहिँ बुझ्नै बाँकी थियो भन्नुहुन्थ्यो। जुन यहाँका प्रब्लमहरू हुन् त्यो हुन्छ। त्यस कारणले एउटा सूत्र मैले भन्छु, त्यो सूत्र के हो भने हेर्नुहोस्, अग्रगति र प्रगतिको लागि पोजिटिभ प्रेसर बिल्डअप गर्न जान्नु पर्यो।
पोजिटिभ प्रेसर बिल्डअप गर्न जानिएन भने अग्रगति र प्रगतिमा उपलब्धि प्राप्त हुन सक्दैन। पार्टीको नेता भन्नु हुँदैन है, दबाब दिनु हुँदैन, त्यस्तो नठान्नुहोस्। दबाब दिन सकिएन भने, खबरदारी गर्न सकिएन भने बुझ्दैन त के गर्नुहुन्छ तपाईँ? ज्यान गए बुझ्दैन, ऊ ढसमस भएर बसेको हुन्छ। पोजिटिभ प्रेसर बिल्डअप गरियो भने मात्रै जान्न, उसले सिक्न कर लाग्छ, बुझ्न कर लाग्छ। त्यस कारणले पोजिटिभ प्रेसर बिल्डअप गर्ने के के मेथड हुनसक्छ त्यो मेथड जान्नु पर्यो। त्यो चाहिँ अरू साझा जस्तो प्रवासीहरूका नेपालीहरूका सङ्गठन, साझा सङ्गठनमा गोरु एउटै आवाज उठाएर जानेदेखि लिएर अरू के के हुनसक्छ, नेतालाई कन्भिन्स गर्ने, लबी गर्ने। त्यस कारणले मैले यसलाई ठ्याक्कै वर्डमा भनेको पोजिटिभ प्रेसर बिल्डअप गर्नु पर्यो। पोजिटिभ प्रेसर नयाँ कुराको लागि, अग्रगति र प्रगतिको लागि पोजिटिभ प्रेसर बिल्डअप गरिएन भने उपलब्धि हुँदैन, चाहेको उपलब्धि हुँदैन। अनि नेता हो सबै बुझ्नु नि भन्ने लाग्छ कि कहिलेकाहीँ मनमा, बुझ्दैन, त्यही विषयमा बुझ्दैन, के गर्नुहुन्छ तपाईँ? त्यो विषयमा उसको नलेज छैन, इन्फर्मेसन छैन, बुझ्दैन। बुझाउनको लागि पोजिटिभ प्रेसर बिल्डअप गर्नुपर्छ, यो सङ्गठनको काम हो। त्यसो हो भने मात्रै हामी उपलब्धिहरू प्राप्त गर्न सक्छौँ। त्यस कारणले मैले साथीहरूलाई के भन्न चाहन्छु भने यो प्रवासी नेपाली सङ्घको कुरालाई ठ्याक्कै निष्कर्षमा भन्दा कि यसको ऐतिहासिक रोल अत्यन्त महत्त्वपूर्ण छ। यो मैले भन्नको लागि भने होइन, साँच्चै हो। नेपालको परिवर्तनको आन्दोलनमा प्रवासी नेपालीहरू, भारतमा बस्ने प्रवासी नेपालीहरूको ठुलो भूमिका छ। हाम्रा अग्रज नेताहरूले यो प्रवासी नेपालीहरू भारतमा रहेकाहरूकोसित भर परेर धेरै काम गर्नुभएको छ, धेरै योगदान छ। अब परिवर्तित अवस्था अनुसार यो चेन्ज हुँदै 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 गएको छ। यसको स्वरूपमा चेन्ज भएको छ, यसको सारमा अलिकति चेन्ज हुँदै गएको छ र अब हामी अगाडि बढ्दैछौँ। अहिलेका मुद्दा अघि हुमागाईजीले उठाउनु भएको ती मुद्दा लगायतका अरू कतिपय मुद्दाहरूमा केन्द्रित भएर अब अगाडि बढ्नुपर्छ। अब हाम्रा एजेन्डा भनेका हिजोका मात्रै सीमित गर्नु हुँदैन, अब नयाँ एजेन्डामा जानुपर्छ। त्यसरी गइयो भने मात्रै गतिका साथ बाँच्न सकिन्छ, टिक्न सकिन्छ, योगदान गर्न सकिन्छ। होइन भने यथास्थितिमा बसेर हामी कमजोर हुँदै जान्छौँ, सिद्धिन्छौँ। यो एउटा कुरा। दोस्रो कुरा, यो प्रवासी नेपाली सङ्घको पार्टीसितको साइनो के हो? सोझो कुरा त यो जनसङ्गठन हो, पार्टीको सङ्गठन हो आदि इत्यादि भनिन्छ। यसलाई मैले ठ्याक्कै फर्मुलामा भन्न चाहन्छु। तपाईँहरू प्रवासी नेपाली सङ्घको रोल 2 in 1, 2 in 1, सङ्गठन एउटा, भूमिका दुईटा, दुईटा भूमिका प्रभावकारी ढङ्गले खेल्नु जरुरी छ। त्यो दुईटा भूमिका भनेको के हो भने, एउटा त तपाईँहरू पार्टीसित सम्बन्धित पार्टीको सदस्य, नेता, कार्यकर्ता हुनुहुन्छ, त्यस कारणले पार्टीप्रतिको वफादारिता हुनु नै पर्यो, चाहियो नै, तर त्यतिले मात्रै पुग्दैन। तपाईँहरू प्रवासी नेपाली, भारतमा बसेका प्रवासी नेपालीहरूको हक हितमा पनि केन्द्रित हुनुपर्छ। यो चाहिँ कहिलेकाहीँ के भन्छ, यो त मादल बजाएर हार्मोनियम बजाउन जाने, मादल बजाउँदा हार्मोनियम छुट्ने, हार्मोनियम बजाउँदा मादल छुट्ने गर्न पाइँदैन। हार्मोनियम पनि बजाउनु पर्यो, मादल पनि बजाउनु पर्यो। त्यो भनेको प्रवासी नेपाली सङ्घको हक अधिकारका कुरामा पनि अग्रपङ्क्तिमा उभिनु पर्यो। यो सँगसँगै पार्टीप्रतिको वफादार कार्यकर्ता, सदस्य, नेताको हिसाबले भूमिका खेल्नु पर्यो। यो 2 in 1 कहिलेकाहीँ के हुन्छ, असन्तुलन हुँदो रहेछ। प्रवासी नेपालीका मान्छे हुँ म भन्ने नाममा कुरा गर्दा कहिलेकाहीँ पार्टीप्रति मेरो आफ्नो वफादारिता जहाँसुकै जाओस् भन्न पुग्ने, कहिलेकाहीँ चाहिँ कोही कोही साथीहरू पार्टीको वफादार सिपाही हो भनेर भन्दा प्रवासी नेपालीहरूको ब्रोडर इन्ट्रेस्टमा काम गर्नुपर्ने कुरा कमजोर समाउने, यो गर्नु हुँदैन। 2 in 1, एउटा सङ्गठन काम दुईटा।
यो चिजमा योग्यता देखाउनु पर्यो। मादल पनि बजाउन जान्नु पर्यो, हार्मोनियम पनि बजाउन जान्नु पर्यो, एउटा बजाएर हुँदैन। त्यस कारणले म तपाईँहरू सबै साथीहरूलाई के भन्न चाहन्छु भने यो प्रवासी नेपाली सङ्घ भन्नाले आजको अवस्थामा यो किसिमले यसलाई हेर्नुपर्छ। जहाँसम्म यसको रिकग्निसनको कुरा छ, अघि पनि भने यसलाई प्रदेश तहको मान्यता सारा संसारभरिका विभिन्न देशमा बनेका प्रवासी नेपाली सङ्गठनहरू छन्, ती मञ्चको रूपमा छन्। सिँगै प्रवास एउटा प्रदेश तहको मान्यता प्राप्त छ, भारत एउटा प्रदेश तहको मान्यता छ। फरक छ कि छैन? मान्यता त यसले फरक पायो नि त, फरक पाएको छ। हो, कतिपय अलिकति अवमूल्यन गर्ने हेला होचो कति विशेषका कमजोरीहरूमा नेतामा पनि प्रकट हुन सक्छ। म यहाँ आउँदा मैले त्यस्तो व्यवहार गर्न सक्छु, त्यो मलाई आलोचना गर्ने विषय हो। तर पार्टीले त एज सच भारत प्रवासलाई विशेष मान्यता दिएको छ। प्रवास क्षेत्रको विशेष तहको कमिटी हो यो प्रदेश। अरू संसारका मुलुकहरूको बराबर एउटा प्रदेश कमिटी, भारत एउटाको एउटा प्रदेश कमिटी, यो अन्तर छ नि, अन्तर छ। अब यसलाई यो चेन्जिङ कन्टेक्स्टमा यसलाई कसरी अपडेटेड गर्नु जरुरी छ। यो हिसाबले हेर्नुपर्छ। मैले प्रवासी नेपाली सङ्घको बारेमा यहाँ जुन तपाईँहरूले प्र्याक्टिकल कुरा गर्नुभएको छ, मैले कति चिठी पठाएँ अहिलेसम्म रिस्पोन्स, एकातिर डिजिटल भनेको छ, डिजिटल कुरा गरेर यता चिठी पठाउँदा रिस्पोन्स गर्दैन। यो मैले नाम लेखेर, कमरेडकै नाम लेखेर मैले राखेको छु, किनभने यो त यसको हिसाब किताब हुनुपर्छ त्यहाँ माथि पार्टीमा पनि। त्यस कारणले यस्तो खालको कतिपय नमिलेका कुराहरू छन्, नमिलेका कुराहरूलाई मिलाउनु पर्छ, मिलाउँदै जाने हो। यो मैले चाहिँ प्रवासी नेपाली सङ्घसित सम्बन्धित कुरा दुईवटा कुरा भने है। एउटा चेन्जिङ कन्टेक्स्टमा एजेन्डालाई अपग्रेड गर्नु पर्यो, जो अघि हुमागाईजीले प्रारम्भ गर्नुभएको छ, एजेन्डालाई अपग्रेड गर्नुपर्छ एक। दोस्रो कुरा यो चेन्जिङ कन्टेक्स्टमा यसलाई यसको सङ्गठनात्मक स्वरूपलाई जो बदलिँदैछ यसलाई बुझ्नु जरुरी छ। एजेन्डालाई अपग्रेड गर्नु पर्यो र त्यसरी हामी नयाँ गतिका साथ अगाडि बढ्न सक्छौँ, यो चिज बुझ्नु पर्यो। र अर्को यो सँगसँगै भने पोजिटिभ प्रेसर बिल्डअप गर्नु जान्नु पर्यो। जानु पर्यो नेताहरूलाई केन्द्रीय कार्यालयमा गएर मार चाहिँ अब खरो शब्द होला, झाको झार्ने गरी कुरा गर्नु पर्यो नि, नत्र भने थपक्क यथास्थितिमा जे बुझेको छ त्यही बुझिरहन्छु म, नयाँ कुरा बुझ्नै चाहन्न म। नयाँ कुरा बुझ्नुपर्छ भनेर घचघच्याएर घोच्यो भने पो मलाई बुझ्न कर लाग्छ। ज्ञान सम्बन्धी प्रक्रिया यही हो, नत्र भने ज्ञान प्राप्त हुँदैन, बुझ्दैन मान्छेले। पोजिटिभ प्रेसर बिल्डअप गर्नु पर्यो। यस हिसाबले प्रवासी नेपाली सङ्घलाई अगाडि बढाउनुपर्छ। अरू तपाईँहरूले भन्नुभएका कतिपय कुराहरू म त्यहाँ हाम्रो पार्टी कमिटीमा छलफल हुँदा मलाई पनि फिडब्याक भएको छ, म यो विषयमा थप कुरा उठाउँछु। भनेको थियो यहाँ पोका पारेको थिएँ, अब लगेर बुझाउँछु, अध्यक्षलाई पनि बुझाउँछु भनेको थियो, खै केही लछारपाटो लाएनौ भन्ने आशयले भन्नुभयो तपाईँहरूले, नभएरै भने होला अथवा भएको पनि भए अनुसार भएन होला, होइन? त मैले के भन्न चाहन्छु भने म छलफलमा म आफ्नो हिसाबले त्यो कुरालाई प्रस्तुत गर्छु, यो म वचन दिन चाहन्छु तपाईँलाई। अर्को पार्टीको बारेमा, पार्टीको मैले एउटा कुरा सकेँ, छोटो भन्छु भनेको छु, मैले एउटा कुरा सकेँ है। प्रवासी नेपाली सङ्घसित सम्बन्धित अरू कतिपय कुराहरू मैले कमिटीको बैठकमा तपाईँहरू छलफल गर्नुहोस्, म पनि साथीहरूलाई सल्लाह गरौँला, मैले ती सबै डिटेलमा जान चाहिनँ। तपाईँहरूले यहाँ धेरै समस्याहरू राख्नु भएको छ, यहाँ चाहिँ एकदम आफ्नो पीर मार्गका कुराहरू गर्नुभएको छ, यहाँ धेरै मैले यहाँ अन्डरलाइन गरी गरी लेखेको छु।
अब अर्को कुरा मैले पार्टीको बारेमा अघि भन्दा भन्दै कसले भन्नुभयो, यो गति यो महाधिवेशनमा पहिले सिङ्गल सिङ्गल थिए, महाधिवेशन भएपछि प्यानल बनेर दुईटा दुईटा जान्दिनँ।
सुत्न भएन है, ठ्याक्कै भएन। एकजना जानुभयो, छैन जानुभयो, तपाईँ।